सलल कर्णाली सलल सलल तम्रै रूप आँखैमा झलल झलल।
भाउजूसँग नुहाउनु भएको छ बाथटबमा सँगै?
सुन्नलाई।
त्यस्तो क्वेसनहरूको लागि तपाईँले मलाई छुट्टै पे गर्नुपर्छ, त्यो बिना पे मेरो एन्सर आउँदैन।
ए हो,
तर दाइले सानो सानो हामी नर्मली केही भनेको कुराहरू पनि कस्तो लिनुहुन्छ क्या।
मलाई एकदम मन पर्यो भने उसको म सोसियल साइटहरू हेर्छु, अनि अरू पनि हेर्दै जाँदाखेरि मलाई कस्तो राम्रो लाग्यो, कस्तो युनिक छ यो मान्छे, कस्तो मेहनती छ, कस्तो गड गिफ्टेड लाग्यो भने म मेसेजै गर्छु। म छु आज धेरै टाढा भनेको धेरै टाढा भएको ठाउँमा गर्ल्याम गुलुम तल।
त्यही गीतमै थियो है।
त्यही तल यस्तो खस्यो कि यता त वाल रहेछ क्या, त्यो बिचमै आएर हस्पिटलमै बस्थेँ म।
ओ my God. अँ
हस्पिटलबाटै आएर रेकर्डिङ गरेर फेरि हस्पिटलमै जान्थेँ कि। बाँचेको थिएँ तिम्रै लागि, तिमीले जिन्दगी डुबाइदियो। 1.5 घन्टा तिनजनै बेहोस भएर रोडमै रहेछौँ क्या।
ओ गड।
अनि एउटा गाडी आएछ, अनि त्यो गाडीले राति त्यो कार आएछ, उहाँको मान्छेहरूले हामीलाई देख्नुभएछ, सबै ब्लडै ब्लड बेहोस।
अँ
अनि हामीलाई तानेर गाडीमा हालेर त्यो गाडीले हस्पिटल पुऱ्याएर झार्दाखेरि होटल आयो भनेको मैले कहाँ होटल 2 घन्टा भएको रहेछ घडी हेर्दा, जान्छु नि 1.5 घन्टा त्यहाँ हामी त्यहाँ बसेछौँ बेहोस भएर।
अँ अँ अँ
स्टुडियोमा तपाईँलाई स्वागत छ रमाइलो छ .com mic बोकेर अहिले रमाइलो छ भित्रको।
यस, र हामीसँग हुनुहुन्छ प्रमोद एन्ड परम्परा। परम्परा चाहिँ हुनुहुन्न हामीसँग, प्रमोद एन्ड अश्विनी शाही। तपाईँहरूलाई रमाइलो टेबलमा स्वागत छ
Thank you.
Thank you.
है। तपाईँ परम्परा बेगर पनि हिँड्नुहुँदो रहेछ त।
परम्परा
अलि माथि छ है यो।
बेगर चाहिँ खास अब यो टेबल
अश्विनीजी भएर मात्रै हिँडेको हो कि क्या हो?
अश्विनीजी भएर हिँडेको होइन, परम्पराको लागि त अब 7-8वटा चेयरहरू पनि राख्न अलिकति पुरै हो।
हाम्रो त स्टुडियो पुरै तपाईँहरूले रेन्ट लिएर
मलाई भने त म साथीहरूलाई लिएर आउँथेँ नि त।
है।
मैले त हेरेको थिएँ 2टा 3टा चेयर मात्रै देखिरहेको थिएँ।
नेक्स्ट टाइम
अनि एकचोटि ब्यान्डै गर्नुपर्छ, ब्यान्डै गर्नुपर्छ, हामी इन्स्ट्रुमेन्टै लिएर आउँछौँ,
पुरै एकचोटि त्यसमा तपाईँहरूको पर्फर्मेन्स हुँदैन, त्यसमा हाम्रो त्यसमा देखाएर न हाम्रो सो भयो भने चाहिँ बजाउनेवाला गर्नु पर्ला होइन।
इन्स्ट्रुमेन्ट देखाउँछौँ नि त हामी।
र अश्विनीजीलाई सेकेन्ड टाइम स्वागत छ। कस्तो राम्री भएर आउनुभयो त दोस्रो चोटिमा त?
Thank you. किन पहिलोचोटि राम्रो भएको थिएन र?
मैले बिर्सेँ कस्तो हुनुहुन्थ्यो।
अब बिर्सिसक्नुभयो, अब फेरि एकचोटि हेर्नुपर्छ।
कस्तो राम्री है, मैले भर्खर भिडियो हेरेको थिएँ, भिडियोमा जत्तिकै राम्री हो। तपाईँ त उता कर्णालीको पहिरनमा नि यत्तिकै राम्री, अनि यस्तो खालको पहिरनमा नि यत्तिकै राम्री।
Thank you. त्यसमा हल्का मेकअपको नि कमाल छ।
ए हो, तपाईँले उहाँकै सुन्दरता हेरेर लिनुभएको हो कि क्या हो भिडियोमा?
डेफिनेटली अश्विनीको सुन्दरता छ, एक्टिङ पनि राम्रो छ। मैले उहाँले खेलेको 2-3वटा गीतहरू, अनि उहाँले एउटा फिल्म पनि खेल्नु भएको रहेछ, त्यो पनि रिसर्च गरेँ।
अँ हो,
अनि मलाई फिट एकदमै फाइन लाग्यो यो गीतलाई चाहिँ, ठ्याक्कै उहाँकै, फेरि उहाँको बर्थ प्लेस पनि उतै रहेछ कर्णाली नै, त्यो भएको भएर धेरै कुराहरू हावभाव पनि मिल्ने, अनि सबै कुराले गर्दाखेरि चाहिँ मैले अश्विनी
है। तपाईँ दुईजनाको केमिस्ट्री पनि एकदम सुन्दर देखिएको रहेछ। र अश्विनीजीको तपाईँ कर्णालीकै भएर त्यही सलल कर्णालीमा फिचर हुँदा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
मलाई चाहिँ फर्स्ट अफ अल त दाइको टिममा जोडिन पाउँदै एकदम खुसी लाग्यो। कर्णालीको त अब त्यस्तो अलिअलि काम गरे पनि मेन त अब दाइको टिममा काम गर्न पाउँदा एकदम ग्रेटफुल छु त्यसको लागि। अनि प्लस कर्णालीमै म चाहिँ हुम्ला पनि त्यस्तो पुगेको मान्छे होइन कि, म हुम्लाको मान्छे हो, त्यही पनि हुम्ला नि म राम्रोसँग पुगेको छैन, जबकि म जुम्ला पुगिसकेँ। अनि जुम्लामा पुगेर कर्णालीको त्यो सबै क्याप्चर गर्न पाइयो, त्यसमा खेल्न पाइयो, कर्णालीकै चेलीले अब त्यसमै रिप्रेजेन्ट गर्न पायो, त्यसको लागि चाहिँ म एकदमै खुसी छु।
तपाईँ हुम्लेली कि जुम्लेली?
हुम्लेली।
हुम्लेली। तपाईँ के लेली?
म त अब नेपाली भन्नुपर्छ, नेपाली
तपाईँ पूर्वको हो क्यारे जस्तो लाग्यो। नेपाली, नेपाली, हामी सबै नेपाली नै हो नि।
हामी सबै नेपाली,
साँच्चै तपाईँको ओरिजिन झापा।
झापा।
अलिकति यो माइक के बिर्सिनु भयो कि हिजो पिन माइकमै हुन्छ तपाईँहरूको प्रस्तुति हो?
होइन, अलिकति माइक त नर्मली त म त यहाँ राखेर गाउने पनि बानी हुन्छ नि त स्टेजमा, अलिकति लो अलिकति हाई छ भने त यहाँ राख, यहाँ पुऱ्याइरहेको हुन्छ, तलमाथि गर्न सक्छ।
मिलाएरै समात्ने। अँ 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 यो चाहिँ यहीँनिर अलिक छ यो।
पुरै यो रहेछ नि त यो त होइन।
तपाईँले बोल्दाखेरि चाहिँ यहीँदेखि जाओस् भनेर कि होइन?
ओके, मेरो माइक झर्न सक्छ बेला बेला सम्झ। ल,
ओके, ठिक छ। यो एउटा छ कहावत, क्या के कहावत आयो
कहावत आमामामा
यो भन्छ नि पूर्वेलीहरू एकदम चलाख हुन्छन्, चतुर हुन्छन् भनेर, यो हो सत्य?
चतुर चलाख होइन क्या, एडभान्स हुन्छन्, अरू पनि एडभान्स हुन्छन्। तपाईँले भनेको शब्द चाहिँ के हो भने डेफिनेटली त्यो फरवर्ड चाहिँ हुन्छन्, छन्।
यो त आरोप भन्नु पर्ला है अहिले चाहिँ पूर्वको मान्छेहरू चाहिँ चतुर हुन्छन्।
त्यसलाई त्यसरी
झापा एक, अझ एक झापाली कति कति झापाली बराबर कति स्याङ्जाली भन्छ होइन?
त्यो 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 चाहिँ त्यो चाहिँ त्यो चाहिँ मलाई गफै जस्तो लाग्छ। एउटै कहाँको नामै नभनेको त्यो तपाईँको त्यो उखानमा नआएको जिल्लाको एउटैले पनि अर्कोलाई 10जना घुमाइदिन सक्छ। डिपेन्ड्स अन पर्सन होइन, त्यो त अप टु you, कसले को कति चलाक छ, को कति फरवार्ड छ। कुनै जिल्लाको हुँदै त्यो खतरा हुन्छ, अर्को जिल्लाको चाहिँ एकदम होइन, दूर दराज एकदम जान गाह्रो हुने जिल्लाका मान्छेहरू भयानक भयानक ट्यालेन्ट, भयानक भयानक कामहरू गर्ने, इन्टरनेसनल्ली पनि कति एजुकेटेड, एजुकेसनमा पनि एउटा छाप बनाएको मान्छेहरू हुनुहुन्छ नि होइन र। त्यस कारणले त्यो एउटा ऊ मात्रै हो क्या, त्यो भनौँ न हुइम मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले आएर चाहिँ भनौँ न, तर त्यति बेला चाहिँ झापाको मान्छेहरूको झापाकै धेरै नेताहरू हुनुहुँदो रहेछ नि त, प्रधानमन्त्रीदेखि लिएर शीर्ष नेताहरूदेखि लिएर, अनि सो त उहाँ पूर्वतिर चाहिँ अलिक बढी विकास भएको हुँदो रहेछ होइन?
त्यो त्यो मात्रै होइन, विकास हुनलाई चाहिँ धेरै कुराहरू हुन्छ जस्तो लाग्छ क्या। त्यो चाहिँ दार्जिलिङ सिक्किमको प्रभाव पनि धेरै, दार्जिलिङ सिक्किम आसाम त्यहाँबाट मान्छेहरू आउने, 77 जिल्लाबाट मान्छे आउने, अनि त्यो कुराहरू विकास भन्ने कुरा पनि, एजुकेसन भन्ने कुरा पनि डेफिनेटली अगाडि भएको जिल्ला हो। त्यहाँ चाहिँ धेरै कुराले असर गर्दै जान्छ र त्यो चाहिँ छ। त्यो चाहिँ भनौँ न एजुकेसनको कुराहरूमा अथवा विकासको कुराहरूमा अब त्यसै पनि तराईको जिल्ला भएपछि सहजै हुन्छ पहाडको तुलनामा। तपाईँले पहाडमा जति डेभलप गर्न खोज्दा पनि त्यति सजिलो विकास सजिलो पनि हुन्छ।
नाका छोको सीमा सीमा वारी सीमा पारी होइन?
त्यो धेरै कुराहरू छ, एउटा मात्रै फ्याक्टर छैन, सामाजिक राजनीतिक होइन, धेरै फ्याक्टरहरूले गर्दाखेरि होला।
र अब विशेष गरी सुदूरपश्चिम कर्णाली भनौँ न, कति धेरै सौन्दर्यता छ, अलिकति कठिनाइ पनि छ। र कर्णालीलाई चाहिँ जहिले पनि त्यो विकासबाट पछि हटेको अथवा स्वास्थ्य, शिक्षा, विद्युत को सुविधाबाट सुविधा पनि कतिपय ठाउँमा नपुगेको भनेर हेरिन्छ। अहिले पनि त्यस्तै छ अश्विनीजी, जस्तो तपाईँले त कर्णालीदेखि लिएर यहाँ राजधानीसम्म पनि देखिसक्नु भएको छ नि त होइन? साँच्चै कि यहाँबाट हेर्दाखेरि सुन्दर त छ, तर कठिन पनि छ, विकट पनि छ भनिन्छ होइन? त्यस्तै नै छ।
अब सबैले चाहिँ कर्णाली अब पश्चिम भन्ने बित्तिकै विकट भनेर नै माइन्डसेट हुन्छ कि मान्छेहरूको, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि पहिलाको कम्पेरिजनमा चाहिँ अहिले धेरै नै विकास भएको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर हाम्रो गीतमा चाहिँ कर्णाली भन्ने बित्तिकै पीडै देखाउनुपर्छ, त्यहाँको कष्टै देखाउनुपर्छ भन्ने छैन नि त। अनि हाम्रो सङमा चाहिँ त्यो इन्जोय, त्यहाँको ब्युटी, त्यहाँको कल्चरहरू चाहिँ हाम्रो गीतमा पाउन सकिन्छ। अनि त्यस्तै लाग्छ मलाई चाहिँ।
त्यो सुन्दर तरिकाले खिच्नु भएको रहेछ, तर कठिन त थियो होला। कस्तो यो सुन्दर देखाउन
किन सधैँ कठिन मात्र देखाउनु?
तर कठिन गरेरै देखाउनु भयो जस्तो लाग्छ होइन? किनभने पहाडको बाटो म पनि पुगेको छु होला, तर बाटोघाटो चाहिँ अझै बेटर भइदिए राम्रो भन्ने लाग्ने कि होइन? अनि त्यहाँको अलिकति होटल भनौँ अथवा बस्ने ठाउँहरू अझै बेटर हुन सक्थ्यो भन्ने लाग्ने कि। तपाईँहरूले कस्तो अनुभव गर्नुभयो?
मलाई पनि त्यस्तै लाग्यो। अश्विनीले भनेको कुरा कति हदसम्म सही पनि छ। धेरै मान्छेले सोच्दाखेरि चाहिँ मलाई पनि पहिला चाहिँ अब जुम्ला भनेको कहाँ हो कहाँ जस्तो लाग्थ्यो क्या, कहाँ हो कहाँ। मलाई त्यस्तो कहाँ हो कहाँ लागेन, किनभने सुर्खेत आउनलाई हामी वान डेमै आइपुग्यौँ, टाढा होला। बाटोघाटो पनि धेरै इम्प्रुभ भएको छ, होटलहरू पनि बस्ने ठाउँहरू पनि धेरै चेन्ज छ। त्यो एउटा पाटो चाहिँ छ, तर अर्को पाटो चाहिँ कस्तो छ भने नि, हामी हिँड्दाखेरि चाहिँ रोडै रोड हिँड्छौँ नि त, त्यो रोडै रोड हिँडेपछि रोड पनि धेरै सानो छ, अनि लगानी इन्भेस्टमेन्ट राज्यले त्यो ठाउँलाई विकास गर्नको लागि थोरै बजेटले थोरै पैसाले हुनेवाला छैन क्या। त्यो इन्फ्रास्ट्रक्चरै त्यहाँको पहाडी इलाकाको, नेपाल धेरै पर्सेन्ट पहाडी भूभागले बनेको छ। यहाँ पहिरो जाने, बाटो सानो हुने, बाटो खन्नुपर्ने कुराहरू धेरै इन्भेस्टमेन्ट, धेरै राज्यको प्लानिङमा मात्रै विकास हुनसक्छ नि। त्यहीँ पुरै अन्डरग्राउन्ड ट्रेन पुग्ने कल्पना गर्ने हो भने त्यो ठाउँ कस्तो होला होइन। त्यो गर्नलाई धेरै हाम्रो जस्तो देशमा असम्भव भन्ने त हो नहोला, तर सम्भव बनाउन पनि धेरै मेहनत, धेरै लगानीको जरुरत छ क्या। तर हामी रोडै रोड हिँड्छौँ अनि रोडभन्दा भित्र चाहिँ रोड जति गाउँतिर जान्छौँ त्यहाँ चाहिँ वास्तविक त्यो मान्छेको पीडा, मान्छेको अभाव, मान्छेलाई गाह्रो, मान्छेको अप्ठ्याराहरू, मेडिकलका कुराहरू, एजुकेसनका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरू चाहिँ त्यहाँ पुर्याउन, सही ढङ्गले पुर्याउनलाई धेरै जरुरी छ, धेरै आवश्यकता छ। अनि मान्छेहरू पनि अब पलायन हुने, घर छोडेर छोरा मान्छेहरू हामीले सुटिङ गरेको ठाउँमा पनि कमै देख्यौँ कि मान्छे प्रायः काम गर्नै बाहिर विदेशीको जस्तो लाग्छ। अनि एजुकेसनका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरू त्यहाँ पुर्याउनु चाहिँ त्यो रोडै रोड इमेजिन गर्ने अथवा जुम्लाको सदरमुकाम सोच्ने हो भने त तपाईँले काठमाडौँको कोठामा र त्यहाँको वाइफाई चलाएर उस्तै लाग्ला, तर अलिक दूरदराज त्यहाँको अप्ठ्यारो ठाउँ अलिकति भित्र जाने हो भने वास्तवमा धेरै पश्चिम मात्रै होइन क्या, इस्ट टु वेस्टै हाम्रो नेपाल। मैले एउटा मात्रै जिल्लाको कुरा गरेको होइन, सबैतिर नै अप्ठ्याराहरू धेरै छन् जहाँ भन्ने बित्तिकै उपचार नपाउने, सुत्केरी मान्छे भयो भने काठमाडौँ ल्याउनु पर्ने अथवा तराईको नजिक हस्पिटल पुर्याउन चाहिँ महाभारत हुने होइन, कठिन हुने, त्यस्तो त धेरै छ नि त। यो it takes time लाग्छ मलाई, त्यो धेरै गर्नुपर्छ देशले, राज्यले परिवर्तनको लागि। तर त्यो बावजुद हामी त्यो त कठिनाइ भयो, तर प्रकृतिले दिएको चाहिँ एकदमै अनुपम उपहार, त्यो छङछङ बगिरहेको कर्णाली हावा, त्यो प्रकृति, त्यो मनमोहक दृश्य, त्यहाँको एउटा निश्चलपन, त्यो साँच्चै नै सुन्दर छ कर्णाली।
है, त्यो अब झट्ट हेर्दाखेरि चाहिँ फेरि सुन्दर लाग्ने, त्यहाँ गएपछि चाहिँ फेरि अरू कुराहरूले गर्ने, यो किन भएन, त्यो किन भएन, यो ठाउँमा यो भइदिएको भए कस्तो हुन्थ्यो। मैले पनि त्यता जाँदा फिल गरेको चाहिँ स्पेसल्ली त्यो पब्लिक बस भनौँ न, सार्वजनिक उसमा त्यो सिटले घुँडा ऊ हुँदाखेरि के च्याप्पिँदा भनेको त्यो एटलिस्ट त्यो बसहरूमा यसो, किनभने कति घन्टाको बाटो त्यो बसमा जानुपर्छ नि त, एटलिस्ट त्यो घुँडा चाहिँ खुट्टा चाहिँ पसारेर होइन बस्ने भएको भए कति राम्रो हुन्थ्यो जस्तो त्यस्तो खालको फिल हुने रहेछ कि।
एकैचोटि त्यही त, हिजो कस्तो थियो आज कस्तो छ भन्ने पनि होला।
हुन त हिजो त्यो बाटै नहुँदाखेरि पनि मान्छेहरू त्यो खुट्टाले हिँडेर जाँदाखेरि पनि मान्छेलाई पीडै थियो।
नहुँदाखेरि पनि हिँड्नुभएको हो।
अब अहिले हाम्रो फेरि खुट्टामा घुँडा पसार्न पाइएन भन्ने पनि पीडै छ होइन।
हो, तर कर्णालीलाई एउटा सिम्बोल पनि बनाइयो सङ्केतको रूपमा चाहिँ। कर्णाली भनेको चाहिँ कुनै एउटा अलिकति ब्याक पछि परेको ठाउँ छ भने यो कर्णाली जस्तै हो भनिदिन्छ मान्छेले होइन। त्यो एउटा त्यसरी तुलना पनि गरियो। तर यदि राज्य लाग्ने हो भने, सरकार नै लाग्ने र त्यो ठाउँलाई चाहिँ धेरै कुरा गर्न सक्ने हो भने सम्भावना अथवा त्यो ठाउँ नै सबैभन्दा महँगो हुनसक्छ। त्यो प्राकृतिक रूपमा त अनमोल छ, विकासको दृष्टिकोणबाट पनि भोलि त्यो ठाउँ वाउ भन्ने बनाउन पनि राज्यले चाह्यो भने सक्छ।
अब अहिलेको जेनजी सरकारले कर्णाली दूर नहीं के भनेर आइरहेको हुन्छ नि त, कर्णाली अब के के छ? अलि माइकमा बोल्नु पर्यो।
ए सरी, त्यस्तै के झिके झिके माया थम्लाई चाहिँ एकदमै।
के छ? त्यो छ भनेपछि अब केही 2-4 वर्षमा त होला नि। तपाईँको यो नयाँ सरकारको आशा के छ, स्पेसल्ली अहिलेको कार्यशैलीप्रति तपाईँले कस्तो मानिरहनु भएको छ?
होइन, आम जनता भएर बोल्नुपर्छ। तपाईँले सरकार, तपाईँले सिङ्गर भनेर सोच्नुभयो भने चाहिँ म म्युजिकली कुरा गर्छु होइन। तपाईँले राज्यको कुरा गर्नु भने त म जनता मात्रै हो नि त, राज्यको नजरमा म पब्लिक हो।
हो हो।
अब 100 डेजसम्म बोल्नु हुँदैन भन्छ क्या, मतलब हेर्नुपर्छ भन्छ। अहिले हामी 100 डेजमै छौँ, प्रतीक्षा गर्नुहोस्।
हो, तर आशा चाहिँ हामीले राख्नुपर्छ होला है, किनभने यत्रो मुभमेन्ट भएर आएको गभर्मेन्टबाट पनि हामी आशावादी भएनौँ भने त फेरि कहाँ जाने?
अहिले तपाईँले निराश भइहाल्नु पर्ने, अहिले धेरै आशा भन्नुभन्दा पनि त as a public, as a एउटा जनता भएको हिसाबले आशा गर्नुहोस् न, आशा गरौँ न, आशा गर्नुपर्छ, विश्वास गर्नुपर्छ, राम्रो होस् भन्ने कामना होस् हामी पब्लिकलाई, त्यही नै हो।
है। र मैले सलल कर्णालीमा चाहिँ तपाईँले कर्णालीको पोसाक अनि त्यो ज्वेलरीहरू मजाले लगाएको देखेको थिएँ। इन रियल लाइफमा अश्विनीजीले लगाउनुहुन्छ कि लगाउनुहुन्न?
त्यो त अब अहिले सायद उतै पनि मान्छेहरूले त्यति लाउँदैनन् जस्तो लाग्छ मलाई।
हो?
जस्तै अब आमाहरूले पुरानो पुरानो के अरे पुरानो बुढो बुढो आमाहरूले चाहिँ लाएको हामीले देखेको थियौँ जुम्लामा, डोल्पामा जाँदाखेरि। तर जस्तै हामी जस्तो यङ केटीहरूले चाहिँ अहिले नर्मली कुर्ताहरू नै लाउँछन् जस्तो लाग्यो त्यहाँ पनि। अनि त्यो कुनै कुनै फेस्टिभलहरू हुन्छ नि त्यहाँ गौराहरू खेल्ने त्यो टाइममा चाहिँ लगाइरहेको देख्थेँ। तर त्यस्तो अहिले चाहिँ उताकै मान्छेले त्यति लाउँदैनन् भनेपछि अहिले मैले चाहिँ त्यस्तो लाउने कुरै भएन। तर त्यो मन चाहिँ पर्छ मलाई।
है, त्यो लगाएर तपाईँलाई एक्ट गर्दा कस्तो फिल भएको थियो?
एकदमै म त्यहाँकै जुम्लाकै चेली जस्तो वाला फिल भएको थियो। अनि प्लस त्यहाँको त्यो अर्नामेन्ट्सहरू त रियलै दिनुभएको थियो नि त उहाँको, उहाँकै दिदीहरूले दिनुभएको थियो। अनि त्यो लाउँदा चाहिँ टिपिकल उहाँकै देखियो भनेर भन्दै हुन्थ्यो। अनि त्यो सुन्दाखेरि चाहिँ ल फिट भएँ भन्नेवाला चाहिँ फिल भइरहेको थियो।
र तपाईँले प्रमोद खरेलको बारेमा के सुन्नुभएको थियो पहिला काम गर्नुभन्दा अगाडि?
सुन्नुभन्दा पनि हामीले त पहिले सानैदेखि उहाँको सङ सुन्दै आएको। अनि त्यस्तो सानोभन्दा पनि जब हामीले थाहा भयो म्युजिक यो फिल्ड यो इन्डस्ट्री जब थाहा भयो, म्युजिकहरू जब सुन्न थाल्यौँ तबदेखि दाइको सङहरू हामीले सुन्दै आएको हो।
सानैदेखि?
अनि कति कति हिट गीतहरू छ, अझ पुरानो पुरानो त स्याड सङहरू कति धेरै छ के, अनि त्यो रिकल हुन्छ। अनि दाइलाई चाहिँ त्यसरी नै चिनेको हो नि त, त्यसरी हामीले पर्दामा हेरेको उहाँलाई चाहिँ, उहाँको गीतहरू सुन्दै आएको। अनि आज फाइनल्ली दाइसँग पेरिङमा भिडियो पनि खेल्न पाएँ। अनि पर्सनली चिन्दा चाहिँ अब दाइ एकदम हम्बल लाग्यो, मल्टी ट्यालेन्टेड त्यस भनौँ न, एज अ पर्सन पनि उहाँ एकदम राम्रो लाग्यो मलाई चाहिँ।
उहाँको इन्ट्रेस्टिङ कुरा के लाग्यो? किनभने तपाईँहरू त सुटमा लगभग 8-10 दिन।
इन्ट्रेस्टिङ भन्दा पनि मलाई चाहिँ उहाँ एकदमै डाउन टु अर्थ लाग्यो मेन चाहिँ होइन, सबैजनासँग राम्रोसँग बोल्नुहुन्छ। अनि एउटा कुरा चाहिँ नोटिस गरेको चाहिँ मलाई के लाग्यो भन्दाखेरि जस्तै मान्छेहरूले अब कतिजनासँग हेर्छु नि त अलि लेजेन्डहरू हुनुहुन्छ, दाइ पनि लेजेन्डरी सिङ्गर हुनुहुन्छ। अनि कतिजनाले चाहिँ जस्तै हामी नर्मली हामीले भयो नजिकै अरू कसैले के भन्यो भने सल्लाहहरू सुन्दैन नि त, आफूले जे गर्ने हो त्यही गर्नुहुन्छ। तर दाइले सानो सानो हामी नर्मली केही भनेको कुराहरू पनि कस्तो लिनुहुन्छ क्या, माइन्डमा लिनुहुन्छ, हाम्रो सल्लाह पनि मानिदिनुहुन्छ क्या, मतलब सबै कुरा सुन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कतिले त अब इग्नोर गर्छ नि त, तर दाइले चाहिँ सबैको कुरा सुनिदिनुहुन्छ अनि मानिदिनु पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो पोइन्ट चाहिँ मन पऱ्यो मलाई चाहिँ।
त्यही भएर त प्रमोद आधुनिक युगमा पनि प्रमोद होइन परम्परा होइन? र तपाईँले भनेको जस्तो नर्मली अरूको कुरा सुनेर अप्लाई चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? व्यवहारमा सुनेर कतिको ठिक लाग्छ तपाईँलाई? अथवा
सुनेर चाहिँ भन्दा पनि कुनै मान्छेको ज्ञान, कुनै मान्छेको चाहिँ नलेज अथवा कसैले आफ्नो एक्सपिरियन्स बोलिरहेको हुन्छ, कसैले धेरै कुरा सिकिरहेको हुन्छ। अनि हामीसँग काम गर्दै जाँदाखेरि हामीभन्दा पछाडि आएको जेनेरेसन अथवा पछाडि आएको मान्छेहरू हुनुहुन्छ भने पनि धेरै कुराहरू अपडेटेड भएको हुनसक्छ, मैले ध्यान नदिएको कुराहरू पनि हुनसक्छ। अगाडिको मान्छेलाई सबै कुरा जान्दछ भन्ने पनि हुँदैन। अनि कुनै चिज राम्रो लाग्यो भने मलाई एप्रिसिएट गर्न कुनै गाह्रो लाग्दैन। अनि मलाई कोही मान्छे एकदमै राम्रो लाग्यो भने तपाईँ मेरो एउटा नेचर कस्तो छ भने मैले म्युजिकली उदाहरणको लागि मलाई कुनै एउटा राम्रो ट्यालेन्ट आयो, कस्तो राम्रो लाग्यो क्या मैले हेर्दा, चाहे त्यो लोकगीत गाउने होस्, चाहे आधुनिक गाउने सिङ्गरहरू होस्, चाहे रक गाउने होस्, म सबै जनरको टाइपको गीतहरू सुन्छु क्या। अनि मलाई एकदम मन पऱ्यो भने उसको म सोसियल साइटहरू हेर्छु, अनि अरू पनि हेर्दै जाँदाखेरि मलाई कस्तो राम्रो लाग्यो, कस्तो युनिक छ यो मान्छे, कस्तो मेहनती छ, कस्तो गड गिफ्टेड लाग्यो भने म मेसेजै गर्छु। भर्खरै आएको मान्छे होस् किन नहोस्, मलाई मन पऱ्यो भने मैले गरेको छु। अहिले गरेको कति सेलिब्रेटीहरू हुनुहुन्छ बजारमा होइन।
त्यस्तो भए तपाईँले सम्झिनु पर्ला।
अहिले म किन त्यो म भन्दिनँ फलानालाई गरेँ भनेर म भन्दिनँ। मैले अहिले भन्यो भने जसले मैले म्यासेज गरेको छु उहाँले हेर्नु, यो कुराकानी हेर्नु भने थाहा पाइहाल्नुहुन्छ होइन।
ओके।
मैले गरेकै छु त्यो मान्छेलाई पब्लिकले नचिन्दैदेखि क्या, कस्तो राम्रो छ तपाईँ, एक दिन एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, मलाई तपाईँको एकदम मन पऱ्यो, मलाई यो यो पार्ट मन पऱ्यो, तपाईँलाई एकदमै विस गर्छु राम्रो सक्सेसको लागि भनेर मैले मेसेज गरेँ, धेरैलाई गरेको हुन्छु क्या।
ए ओके।
त्यो चाहिँ एप्रिसिएट चाहिँ मलाई एकदम गर्न मन लाग्छ इफ मलाई चाहिँ टच भयो भने क्या, पपुलर छ अथवा कसले चिनु मतलब भएन, मलाई चाहिँ एकदमै छोयो भने चाहिँ म यस्तो एप्रिसिएट गर्छु। कतिपय एप्रिसिएट गरेको आर्टिस्टहरू अहिले पुरा हिट हुनुहुन्छ क्या।
है, हिट भएपछि उहाँहरूले तपाईँलाई कुन रूपमा ग्रिटिङ्स गरेको पाउनुहुन्छ?
कतिले सम्झिनुहुन्छ, कतिले सम्झिनुहुन्छ, कतिले मलाई यस्तो गरेको थियो भन्नुहुन्छ होइन। जस्तै अब मैले अब धेरै त्यस्तो गरेको त भन्न मिलेन, जस्तो धेरै हुनुहुन्छ।
हुन्छ त्यस्तो। जस्तै मैले अब एकचोटि प्रविशा बहिनीलाई मैले यो यता ऊ थिएन, मलाई राम्रो गाउँछ भन्ने चाहिँ थाहा थियो नि त। मैले अनि एकचोटि गएर मैले आफै बाइकमा हालेर मलाई एउटा सिङ्गर चाहियो भनेपछि फिमेल सिङ्गर, अनि मैले जाउँ भने साँच्चीकै हो भने हो के तिमी गाउने हो क्या भने हो भने मैले बाइकमा हालेर स्टुडियो आएर रेकर्ड गराएँ कि।
अँ, अँ, उम्,
अनि त्यसपछि दुईवटा एउटा गीत रेकर्ड भयो, फेरि सँगसँगै कम्पोजरलाई त्यो मन पऱ्यो, उहाँलाई मन परेपछि ल अर्को पनि गराइदिउँ, दुइटै फिल्मको दुइटै गीत गराउँ भने दुइटै गीत गराउँ। अनि मैले चिनाएँ प्रविशालाई, जे होस् रेकर्ड गराएँ क्या उसको अफिसमा गएर खाजा खाने समय भएको रहेछ, खाजा साजा छोडिदेऊ आज रेकर्ड गर्ने हो, साँच्चीकै रेकर्ड गर्ने हो भने अनि मैले लिएर रेकर्ड गराएको थिएँ।
उम्,
उसले एप्रिसिएट गर्यो। पछि हामी भोइसमा मेरो चाहिँ होइन सहकर्मी भएर काम गऱ्यो।
उम्। ए भनेपछि प्रविशा दिदीको इनिसियल उसमै?
इनिसियल होइन क्या थिएन, ऊ म्युजिक इन्डस्ट्रीमै थिएन। मैले त्यो नआउँदै आएकोलाई त कस्तो आएको त केही कुरै भएन नि।
ए म्युजिक इन्डस्ट्रीमा नआउँदै? ए ओके, ए वाओ! कस्तो राम्रो रहेछ त है।
उसले जस्तै उसले एप्रिसिएट कस्तो गरेको थियो नि, कस्तो my dear छ क्या प्रविशा पनि, एकदमै त्यो मिठो आवाज, जेन एकदमै हम्बल होइन, जस्तै त्यस्तो धेरै छ।
अँ, अँ, अँ। Humble, very beautiful. अँ, अँ।
अब मैले एउटा इक्जाम्पल दिएको, तर मलाई चाहिँ एप्रिसिएट गर्न मन लाग्छ। मलाई उसको आवाज मैले सुनेको थिएँ कि मेरो साथीको थ्रुबाट, अनि एकजना राम्रो एउटा फिमेल भोइस छ भन्ने दिमाग भइरहेको थियो, त्यसरी लिएर आएर गरेको थिएँ। आज प्रविशा राम्रो भएको छ नि त।
हो, हो, हो।
मलाई त्यो एकदमै मनपर्छ कोही आयो भने। यो गीतमा पनि हामीले एकजना चेलीलाई ल्याएको छौँ नि होइन कर्णालीमा।
उम्, उम्, उम्।
उहाँ चाहिँ कर्णाली
हो, मैले त्यो भिडियो देखिरहेको थिएँ। अँ, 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 अँ।
जुम्लाकै हुनुहुन्छ, सानो नानी हो, 9 क्लासमा पढ्नुहुन्छ। अनि र भोइस खोजिरहेको थिएँ म। यो गीत कम्प्लिट भइसकेपछि यसमा चाहिँ एउटा चाहिँ कर्णालीकै धुन हाल्नुपर्छ, एउटा कर्णालीकै लय, टिपिकल एउटा आवाज चाहिँ कोरस होस् अथवा फिमेल सोलो होस्, दुईवटा मध्ये एउटा खोजिरहेको थियौँ मिसाउनलाई। फिमेल मिसाउँ भनेपछि र कहिले युज नभएको भर्सक त्यहीँबाट गाउन पाए पनि हुन्थ्यो भन्ने भइरहेको थियो। हामीले त्यो बहिनीलाई यसमा उहाँको आवाज लियौँ, यस्तो मन पर्यो मलाई। हाम्रो मान्य ज्ञानेन्द्र साईले भेटाउनु भएको, अनि भेटेपछि सुनेपछि यसरी नै बसेर टेबलमा सुनेपछि ल भोलि जाउँ रे स्टुडियो भनेर रेकर्ड गराएको।
अँ, ज्ञानेन्द्र साईज्यूको पनि टिकटक देखिरहेको थिएँ गीतमा, है?
हो, उहाँकै गाउँको हुनुहुन्छ।
अँ, र अहिले चाहिँ एउटा भनेको तपाईँहरूले कस्तो क्वालिटीको भिडियो बनाउनु भएको छ नि त। कर्णालीको संस्कृति, परम्परा र प्रेमलाई चाहिँ केन्द्र बनाएर एउटा राम्रो भिडियो बनाउनु भएको छ। अनि यो भिडियो अब राम्रो काम त कति धेरै ठाउँमा पुगोस् भन्ने हुन्छ नि त होइन? र अहिलेको करेन्ट सिचुएसनमा चाहिँ तपाईँहरूलाई आफ्नो कन्टेन्टको प्रमोसन्स गर्न, कन्टेन्टको अलिकति म्याक्सिमम् रिच पुर्याउन कतिको प्रेसर छ? स्पेसली यो सिनारियो त अहिले अब कति दिनमा के के घटनाक्रम भइरहेको हुन्छ नि त होइन?
हो।
अनि कस्तो अब फेरि भइ पनि रहेको हो नि त तपाईँहरूको त, जस्तो भोइसकोदेखि लिएर तपाईँको गीतहरू त अब कति धेरै हिट नम्बरहरू छ। अनि फेरि यो आफ्नो नयाँ क्रिएसनलाई हिट गराउने त्यो प्रोसेस चाहिँ कतिको प्रेसर फिल गर्नुहुन्छ तपाईँले?
पहिला पहिला हामीले सुन्थ्यौँ क्या, फिल्म बनाउन एकदम त्यति गाह्रो होइन, फिल्म चलाउन गाह्रो हुन्छ भन्नुहुन्थ्यो कि, सुनिरहेको हुन्छ नि होइन। वास्तवमा त्यस्तो छ पनि। गीत ठ्याक्कै त्यस्तै भइसक्यो क्या अहिले। गीत बनाउन, रेकर्ड गर्न भन्दा पनि त्यो गीतलाई चलाउन अथवा त्यो गीतलाई मान्छेको कानसम्म पुर्याउन धेरै कठिन भइसक्यो अहिले। किनभने तपाईँसँग धेरै कुराहरू छ क्या, तपाईँ युट्युब मात्रै हेर्नुहुन्न, तपाईँ धेरै न्युजहरू हेर्नुहुन्छ, समाचार हेर्नुहुन्छ, फुटबल आयो फुटबल हेर्नुहुन्छ, क्रिकेट आयो क्रिकेट हेर्नुहुन्छ, टिकटक चलाउनुहुन्छ, टिकटकमा पनि एआई भर्जनहरू आइसकेको छ, एआईमै तपाईँ रमाइरहनु भएको छ। त्यसपछि अर्को कुरै नयाँ कुरो आइदिन्छ। अनि बजारमा फेरि हाम्रो पोलिटिकल सिनारियो यस्तो भइरहेछ, आज एउटा घटना घटिदिन्छ, भोलि अर्को घटना घटिदिन्छ, त्यस एउटा चिज के भाइरल भएर आइदिन्छ। पब्लिकले त अथवा मान्छेहरूले त जे आफ्नो मोबाइलमा आउँछ त्यो, अनि फेरि यो अल्गोरिदमले कस्तो भइरहेछ भने तपाईँले जे हेरिरहनु भएको छ त्यस्तो मात्रै आइरहन्छ।
सोचेको पनि आउँछ हिजो आज त।
सोच्यो। अनि तपाईँले भनौँ न एउटा चिज हेर्नुभयो, एउटा म्युजिकको प्याटर्न हेर्नुभयो भने त्यो म्युजिकको जस्तो मात्रै आइदिन्छ, अर्को जनर, अर्को सिङ्गरहरू, अर्को दुनियाँ त तपाईँकोमा आउँदै आउँदैन। उसले त उस्तै पऱ्यो भने त्यो अर्को जनरलाई कहिले कहिले चिन्दैन।
अडियन्सले पनि क्या, अडियन्सले पनि एउटा शैलीको गीत हेरिरहेको हुन्छ, उसकोमा त्यही शैलीको गीत आउँछ, अर्को शैलीको सिङ्गरहरू, आर्टिस्टहरू, मोडलहरू अथवा एक्टर एक्ट्रेसहरू उसले चिन्दै चिन्दैन, नचिन्न पनि सक्छ क्या, त्यस्तो बनाइदिएको छ। त्यसले गर्दाखेरि सबैकोमा पुर्याउन त एकदम कठिन भएको छ। तपाईँले राम्रो चिज जन बनाए पनि त्यो पुर्याउनलाई एकदम गाह्रो भएको छ।
अँ। हो। है, त्यो गर्नको लागि पनि केही यसो उटपट्याङ गर्नु पर्ने जस्तो है।
त्यस्तो उटपट्याङ फट्याङ पुडुङ होइन, कन्ट्रोभर्सी अलिकति विवादास्पद टाइपको गऱ्यो भने चाहिँ धेरै कुरा समाचारमा समेटिएला, क्यामेरा पनि त्यतैतिर बढी फोकस जाला।
अँ। उम्। अँ।
फेरि टु बी अनेस्ट गर्छु भन्दा पनि नआउँदो रहेछ होइन।
त्यही त तपाईँको त विवाद त खासै सम्झिने विवाद त छैन है हिजोआज, केही छ?
त्यस्तो विवाद नै मलाई त्यति विवाद
एउटा थियो क्यारे के सम्बन्धी के त रोयल्टी रिलेटेड त्यो मिल्यो क्यारे तपाईँहरूको होइन?
थियो रोयल्टी,
रोयल्टीको तपाईँहरूको विवाद थियो नि त, कुन चाहिँ कम्पनीसँग थियो जस्तो?
ए रोयल्टी होइन, त्यो क्यासेटको कुरा हो।
क्यासेटको।
त्यो कोर्टले हाम्रो पक्षमा फैसला गरिसक्यो।
तपाईँको पक्षमा फैसला। त्यो त विवाद थियो कि एउटा बहसको विषय थियो?
हो, त्यो बहसको विषयभन्दा पनि विवादै हो नि, कोर्टसम्म पुगेको हो।
विवादै थियो होइन? अँ।
कोर्टले हाम्रो उसमा फैसला गरिदिन्छ,
अब त्यो फैसला भएपछि के हुन्छ अब तपाईँलाई?
केही हुँदैन। त्यो हाम्रो जस्तै आफ्नो राइट्समा भएको चिज, मेरो राइट्समा भएको चिज म कहाँ आउँछ,
भनेपछि तपाईँसँग भएको कुरा चाहिँ पहिला थिएन?
थिएन, कसैले बोक चलन गरिरहेको थियो।
त्यस्तो नि हुन्छ? ए हो? अनि त्यहाँबाट भइरहेको के भन्छ, त्यहाँबाट जति पनि रेभेन्यूको कुरा भनौँ अथवा अरू फाइदाको कुराहरू त्यो तपाईँले फेरि पाउनुहुन्छ कि पाउनुहुन्न?
अब त्यो त्यसको पनि धेरै रहेछ क्या, राइट्स आफ्नो लिने, त्यो आर्थिक कुराहरूको फेरि अर्को अर्को धेरै कुराहरू रहेछ।
अँ।
हामी त्यहाँसम्म भन्दा पनि आफ्नो राइट्स, आफ्नो हक अधिकार, आफ्नो चिजहरू, आफ्नो प्रोपर्टीहरू त आफूले लिन पऱ्यो नि।
उम्, उम्, उम्,
त्यो
उम्। र तपाईँ के अब स्टेजमा लडिन्छ भनेर परम्परा बोकेर हिँड्नु भयो?
स्टेजमा त होइन, स्टेजमा त म लडेँ एकदमै
कस्तो नराम्रोसँग लडेको, ओ my God, त्यो भिडियो त।
राम्रोसँग त कोही लड्दैन, त्यो नराम्रोसँगै लड्छ।
होइन। होइन कि कस्तो त्यो कोही कोही अब त्यो यसो यसो खिस्रिक हुने, तर उहाँ त ड्याङ्गै।
अँ, त्यो साइडवाला क्या,
कतिसम्म नराम्रो हो भने त्यो म बाँच्छु कि बाँच्दिनँ भन्ने भएको थियो।
अँ। हो त।
मान्छेलाई त्यो देख्दा त कमेडी भयो, हाँस्यो,
अँ।
स्टेजबाटै लड्नु भयो।
हो।
कोही लड्यो भने मान्छे हाँस्छ होइन, ला हाँस्यो हेर्न, अझै त्यो साउन्ड हाल्दा नो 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 हालिदियो भने त सब हाँस्ने होला होइन।
अँ। हो, हो। अँ। अँ। हो, हो।
त्यो हाँस्ने थिएन क्या, त्यो कस्तो थियो भने म त्यहाँ पनि मेरो सेकेन्ड लाइफ जस्तो हो त्यो।
हो। हो।
पछाडि स्टेज एक साइड यो ब्याकड्रप हुन्छ अनि स्टेज हुन्छ, स्टेज त ब्याकड्रपसम्मै स्टेज हुनुपर्छ नि, स्टेज र ब्याकड्रपको बिचमा चाहिँ 1.5-2 फिट ग्याप रहेछ।
अँ।
अब पर्फर्म गर्दा त म त एकदम वाइल्ड गर्छु, मलाई त्यो ध्यानै हुँदैन।
अँ।
गीतमा डुबेपछि म अडियन्समा पुरै झुमेको हुन्छु, मलाई कहाँ के ध्यानै हुँदैन। पछाडि गाउँदै गाउँदै सर्दै जाँदाखेरि त
हो।
म छु आज धेरै टाढा भनेको धेरै टाढा भएको ठाउँमा गर्ल्याम गुलुम तल।
त्यही गीतमै थियो है?
त्यही तल यस्तो खस्यो कि यता त वाल रहेछ क्या, इँटाको वाल, त्यो प्लास्टर पनि नगरेको, अनि त्यो 6 फिट 5-6 फिट अग्लो स्टेजको पछाडि पुरै फलामै फलाम, त्यो फलामै फलाम कता कता खस्यो खस्यो।
ओ my God. अँ। अँ। गड।
म त मान्छे गुड्याङ गुडुङ आयो, समातेको छ, मेरो हातै चल्दैन, वान साइड पुरै नचले, प्यारालाइज जस्तो भएँ म।
अँ।
अनि टेकिँदै टेकिँदैन, हात पनि टेकिँदैन है। मलाई चाहिँ एकदमै त्यो म मेरो वान साइड गयो होला, मेरो टाउको पनि हानेको छ यहाँ, अनि यस्तो हानेको छ, पुरै चल्दैन।
अँ। अँ।
मलाई एकदमै गाह्रो भयो, सास फेर्न सकिनँ। अनि मेरो दिमागमा चाहिँ के हो भने मलाई बोकेर होटलतिर, त्यो होटलकै कम्पाउन्डमा कन्सर्ट भइरहेको थियो, होटल टाढा थिएन, वाकिङ थियो क्या कम्पाउन्डैभित्र, त्यसकै प्रिमाइसिसमा। अनि मलाई चाहिँ बोकेर को बेडतिर लान खोजेको थियो, वेट भने मैले स्टेजमा चढाइदिनु भने क्या, मेरो के खास मलाई के लाग्यो भने म यदि अलिकति गाउन सकेँ भने मेरो सर्कुलेट हुन्छ, ब्लड सर्कुलेट हुन्छ, मलाई गाह्रो, म रिकभर गर्छु भन्ने हिसाबले माइक लिएर मैले गाएँ।
अँ, अँ।
एउटा हातले यस्तो राइटतिर यसरी, लेफ्ट हातले यसरी समातेको छु माइक, यो हात चाहिँ यत्तिकै गरेको क्या मैले।
उम्।
मलाई त गीतको ध्यानै थिएन पुरै। त्यसो पनि पब्लिक एकदमै उफ्रिरहनु भएको थियो क्या, यसले रिकभर भयो, यसलाई केही हल्का ठोक्यो होला गायो मात्रै भन्ने भयो।
उम्।
तर म चाहिँ यसो यसो यत्तिकै गरेरै दुईवटा गीत गाइसकेपछि माइक त्यहाँ राखेर मलाई बोकेरै लगेको हो क्या, हिँड्नु पनि सकिनँ।
उम्, उम्,
माथि गएर खुट्टा पनि यसरी साथीहरूले बेडमा राखिदिएपछि म नचल्ने जस्तो भएँ क्या।
उम्, उम्।
अनि त्यस्तो भएको थियो एक्सिडेन्ट, त्यो खतरा थियो।
है, त्यही त त्यो हेर्दाखेरि तर भनेको मान्छे त्यो ढ्याक्क लड्दाखेरि लड्यो अनि मान्छेले लड्यो लड्यो भन्दा तर कति चोट पुग्यो भन्ने त त्यो लड्नेलाई थाहा हुन्छ नि त होइन?
1-1.5 वर्षसम्म हानिरहेको थियो नि त्यो त, यहाँ हानिरहेको थियो, यो दुखिरहेको थियो, त्यसको असर कति थियो।
अँ, है? त्यो भएपछि?
रेस्ट गरेँ नि, त्यसपछि आएर सिधै सबै एमआरआईहरू सबै गर्नु पऱ्यो।
अँ,
अब टाउको कुरा हस्पिटलाइज भएर अनि म एक दिन बसेर अनि घर डिस्चार्ज भएको।
अँ, ओहो! अँ, त्यसपछि त अलिकति अवेर हुनुभयो होला तपाईँ स्टेजको बारेमा।
त्यसपछि अवेर छु स्टेजको बारेमा।
अँ, अँ, त्यसपछि त्यस्तो इन्सिडेन्ट त भोग्नु परेको छैन नि?
मेरो त डेडली डेडली छ नि।
फेरि त्यसपछि पनि?
दाङमा स्टेजमा होइन, दाङमा चाहिँ कन्सर्ट गर्न गइरहेको, राति पुग्ने बेलामा, राति 1 बजीतिर होटल पुग्ने बेलामा दाङको लमहीदेखि घोराईको पहाड सकेर अब घोराई होटल पुग्न अलिकति छ, 5-7 मिनट छ।
अँ,
त्यहाँ कन्स्ट्रक्सन भएको ठाउँमा गाडी हान्ने छ, ठ्याक्कै म निदाएको थिएँ 5 मिनट अगाडि।
उम्।
अनि त म त एकैचोटि 1-1.5 घन्टापछि हस्पिटलमा थाहा पाएँ।
ओह!
हामी चाहिँ 1-1.5 घन्टा 3 जना बेहोस भएर रोडमै रहेछौँ क्या।
ओह गड!
अनि एउटा गाडी आएछ, अनि त्यो गाडीले राति त्यो कार आएछ, उहाँको मान्छेहरूले हामीलाई देख्नुभएछ, सबै ब्लडै ब्लड बेहोस।
अँ,
अनि हामीलाई तानेर गाडीमा हालेर त्यो गाडीले हस्पिटल पुऱ्याएर झार्दाखेरि होटल आयो भनेको मैले कहाँ होटल 2 घन्टा भएको रहेछ घडी हेर्दा, चान्चुन 1.5 घन्टा त्यहाँ हामी त्यहाँ बसेछौँ बेहोस भएर।
अँ, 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 अँ।
अनि हस्पिटलमा ब्लडै ब्लड भएर अनि भोलिपल्ट बिहान काठमाडौँ आएको
है? है? अनि यस्तो इन्सिडेन्ट पछि चाहिँ तपाईँले आफ्नो लाइफलाई हेर्ने त्यो एउटा पर्सपेक्टिभ हुन्छ नि, त्यो चेन्ज हुन्छ होला है? जीवन भनेको के होला भन्ने खासमा त्यति बेला पछि थाहा हुन्छ जस्तो लाग्छ है?
थिएँ। हुन्छ नि, मेरो त कन्सर्टको धेरै घटना बागलुङबाट फर्किँदा पर्वतमा एकदमै खतरा एक्सिडेन्ट भएर गाडी नै फोरेर बन्चरोले फोरेर गाउँलेले त्यो तानेर निकाल्नु भएको छ।
उम्, उम्, अँ। ओह गड! यो कति समय अगाडिको कुरा हो?
यो चाहिँ 60-70तिरको कुरा हो, 70 सालतिरको कुरा हो।
अँ, ओह!
गाडी नै झरेको।
गाडी नै 3-4 त्यो साउथ इन्डियन फिल्म जस्तो रोल खाएर पोलमा हानेर त्यस्तो त्यस्तो घटनाहरू भएको छ क्या।
अँ, अँ। भनेपछि तपाईँको त हरेक अँ,
यात्रा गर्दा कन्सर्ट गर्दा कति गाह्रो रहेछ, कति अप्ठ्यारोहरू, कति कुराहरू रिस्क छ होइन, कति भोगेर हिँड्नुपर्छ, सजिलो कहाँ छ र जस्तो लाग्छ।
हो, अँ, अँ, है? त्यो बेलामा त झन् त्यो आफ्नो फ्यामिलीको कुराहरू कति, किनभने त्यो एउटा अभिभावक जस्तो मान्छे हो नि त होइन?
त्यो त अब त्यो एकदम गाह्रो छ क्या यो, त्यति सजिलो कुनै चिजहरू छैन जस्तो लाग्छ कि।
अँ, अँ, अँ। बिचमा मैले भाउजू पनि बिरामी भएको भन्ने हाम्रो एकचोटि कुरा भएको थियो है।
हो, ठिक छ एकदम।
कस्तो छ अहिले उहाँलाई? के भएको थियो?
त्यो पोस्टपार्टम मायोप्याथी भन्छ, अनि त्यो चाहिँ कतिपय मान्छेहरूलाई हुन्छ।
अँ, अँ,
त्यो बच्चाको 1 महिना अगाडि र 5 महिनासम्म चाहिँ त्यो जतिखेर पनि हुने अट्याक रहेछ।
अँ,
हार्टलाई नै अट्याक गर्ने, पानी जम्ने, अनि सास फेर्न गाह्रो हुने, अनि मान्छे हस्पिटल समयमा पुगेन भने एक्सपायर हुने।
अँ, अँ, अँ। ओके। बेबी डेलिभरी त भनेपछि भयो।
After that.
अँ। त्यसपछि तपाईँ धेरै, किनभने हामी बिचमा कुरा हुँदाखेरि अँ, भाउजू यस्तो हुनुहुन्छ भनिरहनु भएको हुन्थ्यो नि त। त्यसलाई त्यो पिरियडलाई चाहिँ कसरी ह्यान्डल गर्नुभयो तपाईँले यता प्रोफेसन, फ्यामिली होइन? है?
जिन्दगी त्यस्तो त त्यो अप्ठ्यारोहरू धेरै छ क्या उत्सव, त्यो अप्ठ्यारोहरू ह्यान्डल गर्ने गाह्रो अप्ठ्यारो, अडियन्सलाई त नसुनाउ धेरै कुराहरू होइन, आफ्नो मनको कुराहरू मनमै राख्नुपर्छ।
त्यही त। अँ, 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 होइन फेरि कति त इन्सपायरिङ पनि हुन्छ नि त तपाईँहरूलाई अब देख्दाखेरि एउटा लडेको क्लिप्स देख्छ अनिखेरि एउटा के क्यासेटको विवाद भयो अरे, प्रमोद खरेलको नयाँ गीत आयो अरे भन्ने मात्रै पनि त होइन नि त, होइन र?
धेरै। त्यो अप्ठ्यारो त भयानक अप्ठ्यारो हो नि।
हो। त्यो बेलामा के फिल गर्नुभयो तपाईँले?
त्यो बेला त अब म एकजनालाई एउटा हस्पिटलमा राखेको छ, अर्को नानीलाई पनि सेम हो, उसको पनि 10 मिनटमा फोक्सोसम्मै पाइप हालेको जन्मिएको होइन।
अँ, अँ,
अनि ऊ पनि एउटा हस्पिटलमा एनआइसियुमै छ, अर्को अर्को हस्पिटलमा आइसियुमा छ।
अँ,
दुईजनाको भेटै त धेरै पछि भयो,
अँ,
दुईजनै आइसियुमा थियो।
अँ,
20-22 दिनपछि भेट भएको, न्वारन गरेको क्या, नेमिङ।
अँ।
अनि फेरि आफ्नो कामहरू यता रेकर्डिङ आज मेरो कतिदेखि कुरिरहेको भन्ने हुँदा मैले त्यो बिचमै आएर हस्पिटलमै बस्थेँ म।
है? अँ।
हस्पिटलबाटै आएर रेकर्डिङ गरेर फेरि हस्पिटलमै जान्थेँ कि।
अँ, हो। त्यो बेलामा चाहिँ है मैले पनि तपाईँको काम भनेको नगरौँ कामै त्यही छ। अनि फेरि अब फेरि त्यो कस्तो त्यति बेला चाहिँ एक खालको तपाईँ
कस्तो फेरि मान्छेहरू कस्तो हुन्छ भने कोही भ्याली बाहिरबाट आएर रेकर्डिङको लागि बस्नुभएको हुन्छ होटलमा, कोही विदेश आज रेकर्डिङ गरेर बाहिर जाने भन्ने मान्छेहरू पनि हुनुहुन्छ। सबैको पनि बुझ्नुपर्छ अनि गरिन्छ, त्यस्तो बेला त गर्नै पर्छ।
अँ। है, फेरि त्यति बेला अब त्यो कतिपय चाहिँ फेरि त्यो इमोसन्सलाई डाइभर्ट गर्नको लागि पनि गर्नुपर्दो रहेछ है, होइन?
अलिकति फ्रेस पनि हुन्छ, स्टुडियोतिर गयो जाउँ न भनेर म त 20-25 दिन हस्पिटलको हस्पिटल थिएँ।
अँ। अँ।
अनि त्यस्तो त्यो डाइभर्ट पनि हुन्छ।
है, भनेपछि तपाईँको त आफै पनि हस्पिटलाइज भएको र आफ्नो परिवार हस्पिटलाइज, यसमा त्यो पीडा कम बढी हुँदो रहेछ?
किन त आफूभन्दा आफूले केयर गर्नु पऱ्यो भने बढी हुन्छ।
छटपटी भनौँ न, आफू हस्पिटल अँ, है?
आफू बस्दा बरु त्यति हुँदैन होइन, केयर गर्नु पऱ्यो भने बढी हुन्छ।
अँ। है, र यता आश्विनीजी हामी त एकदम सिरियस मुडमा गयौँ है, तपाईँलाई त छैन होला केही, छ त्यस्तो चिन्ता पीडा?
त्यस्तो मतलब होइन, सबैको लाइफमा केही न केही त पीडा नै हुन्छ। अब सानो हुन्छ ठुलो हुन्छ, त्यो अब कति कुरा भन्न सकिँदैन। अब हामीलाई हेर्दै छैन होला जस्तो लाग्छ, तर सानो सानो केही न केही कुराले त हामी पनि हर्ट भइ नै रहन्छौँ।
तपाईँ एकदम चिन्तित के कुरामा हुनुहुन्छ?
फ्युचर के कस्तो होला के होला भन्ने कुरा नै त हो नि हाम्रो अहिलेको टाइम भनेको।
अँ।
अनि काम गरिरहेछौँ, के होला पछि रिजल्ट, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा नै अलिअलि हिट गर्छ, त्यति हो।
अँ, फ्युचरमा चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
फ्युचरमा चाहिँ राम्रो भइदियो हुँदैछ, जे हुन्छ जसरी गरिरहेको छु फ्लोमा गइरहेको छु नि त, जे हुन्छ लाइफमा राम्रै होस्, कहिले त्यो ब्याड लक चाहिँ कहिले नभइदियोस् भन्ने त हाम्रो विस नै हो।
अँ। फ्यामिलीको सपोर्ट कतिको छ तपाईँलाई?
फ्यामिलीको सपोर्ट छ यसमा त।
के गर्नुहुन्छ फ्यामिली?
फ्यामिली बाबा आर्मी हुनुहुन्छ, मम्मी चाहिँ हाउसमै घरमै,
काठमाडौँमै हो बसोबास?
काठमाडौँमा, अनि कहिलेकाहीँ नेपालगञ्ज जाने आउने गर्नुहुन्छ मम्मीहरू चाहिँ।
र अब यो दुःख पीडा सब बिर्सेर हामी फेरि रमाइलो ब्याक टु रमाइलोमै जाऊँ। तपाईँ त कस्तो स्याड रोमान्टिक गीत हुन्छ कि प्रायः फेरि तपाईँको होइन? स्याड रोमान्टिक भनौँ न।
स्याड रोमान्टिक्स त गीत त सबै हुन्छ, सबै नै छ।
अँ, अँ, सबै नै, अँ, सबै नै छ, तर अब
डान्सिङ
डान्सिङ,
डान्सिङ भयो होइन, तर अब जस्तै ओतप्रोत, सबै।
राष्ट्रिय भावनाले ओतप्रोत सबै हुन्छ कि सबै टाइपको गीत हुन्छ।
तपाईँ चाहिँ कस्तो टाइपको हुनुहुन्छ खासमा? अँ।
म कस्तो कस्तो है, अब
अँ, तपाईँ अँ।
अलिकति समयअनुसार मुड चेन्ज हुन्छ मेरो।
अँ।
अनि कस्तो कुनै बेला कुन मुडमा हुन्छु होइन, कुनै बेला कुन मुडमा हुन्छु, कुनै बेला एकदमै धेरै ओपन भएको पनि पाउँछु होइन, कुनै बेला अलिक बोल्दै बोल्दिनँ है।
अँ। अँ। अँ, तपाईँ स्पेसली मिडिया प्रेजेन्स चाहिँ तपाईँको एकदम अलिक ठिक्क जस्तो लाग्छ कि मलाई, त्यस्तो जली
अँ।
धेरै
होइन छैन, अनि अलिकति भनेको
धेरै जली भयो भने खलिबली हुने सम्भावना हुन्छ क्या मिडियामा।
हो।
यो धेरै जली हुनु हुँदैन, धेरै खलिबली भइहाल्छ होइन।
अँ। अँ।
अनि त्यो जली त्यहाँ मात्रै जली हुन्छ, पछि पर्दामा आइसकेपछि त्यसका असरहरू धेरै हुन्छन् क्या।
अँ, त्यस्तो भएर तपाईँले आफूलाई त्यसरी प्रेजेन्स गर्नुभएको कि अथवा अँ।
म हरेक कुरामा नै म ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ। मैले जली हुनु पऱ्यो भने म मजाले नै जली बनाउन सक्छु होइन, हँसाउन सक्छु, रुवाउन सक्छु, अथवा गफ दिन सकौँला, अथवा अब धेरै जली भएर होइन बड्याङ बुडुङ भयो भने पनि अहिले त कस्तो छ है तपाईँको, अब पुरा बची बची बोल्नुपर्ने अवस्था यति।
अँ, अँ। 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 अँ।
अहिले सानो सानो क्लिपले
उम्।
अब
जज गर्छ नि त।
मैले उत्सव चाहिँ राम्रो हुनुहुन्न, धेरै राम्रो हुनुहुन्छ भन्यो भने त्यो धेरै राम्रो हुनुहुन्छ चाहिँ आउट, उत्सव राम्रो हुनुहुन्न मात्रै आउँछ होइन।
उम्। अँ। उम्। अँ, तर तपाईँले यति भनिरहँदाखेरि जस्तो तपाईँहरूभन्दा एकदमै अग्रज अथवा एकदमै नव सर्जकहरू पनि कतिपय चाहिँ मिडिया प्रेजेन्सले नै भाइरल हुनुहुन्छ कि, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
मिडिया प्रेजेन्स, मिडिया प्रेजेन्स होइन,
जसको चाहिँ काम कतिको छँदै छैन, ठिकठाक छ, तर पनि उहाँहरू देखिरहने, चर्चा हुने, त्यस्तो खालको भनौँ न।
यस्तो यस्तो कि लाइक अब कसले के हुनुहुन्छ, कसले के गर्दा बोल्दा हुन्छ, कसले कसको बोलेरै मात्रै पनि यहाँ भाइरल भइरहने छ त यहाँ होइन, गीत सित होइन क्या, इन्टरभ्यू आउने बोल्ने मात्रै प्रोफेसनै त्यस्तो भएको पनि त छ, मान्छेहरू हुनुहुन्छ नि होइन र।
उम्, अँ, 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 अँ,
अब मलाई चाहिँ के लाग्छ भने मैले भन्नुपर्ने कुराहरू म भन्छु, बाँकी मैले काम गर्नुपर्छ, मैले क्रिएसन गर्नुपर्छ अथवा मैले मेहनत गर्नुपर्छ, मैले गीत सङ्गीतबाटै जवाफ भरिदिनुपर्छ। कुनै कुरा भाइरल कुरा भनेर मैले त्यो कुराले गर्दाखेरि होला कहिलेकाहीँ रमाइलो जली कुराहरू आयो भने, तर तपाईँले अहिले सिरियस कुरा गर्नुभएको छ नि त, हस्पिटलको कुरा गर्नुभएको छ, एक्सिडेन्टको कुरा सोधिरहनु भएको छ, मैले यसमा जली भएर एन्सर दिने त के दिने होला र होइन।
उम्, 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 उम्,
तर तपाईँ नि सिरियस नहुनु न, तपाईँ जली भएर आउनु, अटोमेटिक जली हुन्छ।
अँ, उम्। ए हो?
तपाईँ चाहिँ रमाइलो छमा बोलाएर होइन, अनि पुरै नरमाइलो कुराहरू सोधिरहनु भएको छ होइन।
अँ, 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 नरमाइलो छ त्यस्तो अँ है, तर के गर्नु?
अँ। तपाईँले रमाइलो रमाइलो कुरा सोध्नु।
मलाई पनि खासमा थाहा छ, कस्तो धेरै रमाइलो गरेर होला कि हिजोआज कति गर्ने भन्ने हुँदो रहेछ कि लाज सुरु सुरुमा त अनफिल्टर हुन्छ नि त हामी, कतिपय कुरा चाहिँ नथाहा पाएको कुरा थाहा पाउँदाखेरि वाउ भन्ने हुँदो रहेछ।
अँ, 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 अँ। अँ, अँ, अँ। होइन, तपाईँ फेरि यस्तो स्याडै मात्रै पनि होइन नि होइन, तपाईँको इन्टरभ्यू नि हेरेको छु, तपाईँ बाथरुमभित्रको कुरा पनि सोध्नुहुन्छ, लुगा कसरी अडिएको पनि सोध्नुहुन्छ होइन।
अँ।
अनि हामी देखेर किन नर्भस हुनुहुन्छ, सोध्नुहोस्, तर त्यतिसम्म नजानुहोस्।
ए हो? ए होइन नि, म त तपाईँ अब मेरो अगाडि यस्तो जेन्टल मान्छे हुनुहुन्छ, म कसरी उ गर्नु, फेरि म पनि अब त्यति धेरै भइसक्यो जस्तो पनि लाग्छ होइन।
अँ, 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 अँ।
आज कुन साबुनले नुहाउनु भयो त?
अँ,
साबुनले नुहाउनु भयो कि बडी सावर जेलले नुहाउनु भयो त?
बडी सावर जेलले नुहाएको छु।
ए हो? दिनमा कति टाइम नुहाउनुहुन्छ?
ए दिनमा 2-3 चोटि नुहाउनु र त्यस्तो गर्मी छैन नि अहिले त, म त नुहाउँदिनँ, मलाई चिसो लागिहाल्छ, 2 चोटि त नुहाउँदिनँ म।
लौ। हो र? अहिले गर्मीमा चाहिँ सकेसम्म दुईचोटि नै नुहाएको राम्रो हो र?
नुहाउनु सक्दैन, मलाई त्यो चिसो हान्छ बेलुका त म नुहाउनु मलाई त
होइन, बेलुका चाहिँ टाउको ननुहाउने, तर ज्यान चाहिँ नुहाउनु पर्छ जस्तो लाग्छ।
टाउको चाहिँ धेरै नुहाउनु
अँ।
मेरो त एक्सर्साइज बिहान नर्मली म नर्मली ब्याडमिन्टनहरू खेल्छु, नर्मली ब्याडमिन्टन खेल्यो, नुहाइधुवाइ गरेर म स्टुडियो हिँड्यो भने बेलुका घर पुग्ने हो म होइन।
उम्, बेलुका ननुहाई सुत्ने?
बेलुका त मलाई त त्यो हुँदैन, मलाई चिसो लाग्छ।
हो र? ए हो?
यही पनि ब्यालेन्स गर्नलाई कति साइनस होइन, बेलुका त जस्तै अब मलाई दही खाँदिनँ म होइन, बेलुका नुहाउँदिनँ, त्यो कतिपय कुराहरू छ मेरो हेल्थको लागि, त्यो चाहिँ फलो गर्छु।
ए ओके। अँ। उम्, उम्, उम्। अँ। ओके। अब यता त के
तपाईँले सोध्नुहोस् न अब।
बाथरुममा कोसँग नुहाउनु?
उत्सवको क्वेसन त त्यस्तो हुन्छ।
सावरसँग नुहाउँछु, पानीसँग नुहाउँछु।
बल्ल उत्सवलाई रमाइलो लाग्यो होला है।
अँ होइन, म तपाईँलाई अँ के
मैले त एकदम फर्मल फर्मल गफ दिइरहेको थिएँ, रमाइलो भएर अब सोध्नुहोस्।
अँ, पुरा सिरियस मोडमा भइरहेको थियो नि त।
ल म सुनिदिन्छु, म त सुन्ने पार्टी हो त्यस्तो मामलामा।
हो? ए हो। नुहाउँदाखेरि धारा खोलेर नुहाउनुहुन्छ कि जगले पानी हालेर नुहाउनुहुन्छ?
धारा खोलेर, धारा खोलेर।
ए हो? के हुन्छ दाइ त्यसपछि अब?
अब धारा खोलेपछि पानी आउँछ, तातोतिर खोल्यो भने तातो आउँछ, चिसो खोल्यो भने चिसो आउँछ।
अँ, अँ, तातोले नुहाउनुहुन्छ कि चिसोले नुहाउनुहुन्छ?
गर्मीमा चाहिँ चिसोले नुहाउँछु।
ए गर्मीमा चिसोले नुहाउनुहुन्छ। अलिकति माथि गर्नुहोस् त माइक। अँ, ओके।
गर्मीमा चाहिँ चिसोले नुहाउँछु।
ओके, अहिलेसम्म दुईजना नुहाउनु भएको छ कि छैन? सावर लिनु भएको छ कि छैन?
दुईजना मतलब
आफ्नो पार्टनरसँग?
त्यस्तो चाहिँ छैन, मतलब दुईजनासँग मम्मीसँग पनि हुन्छ, कहिले त्यस्तो फ्यामिली मेम्बर पनि हुन्छ नि त, सानो बेलामा दिदीसँग त्यस्तो चाहिँ छ, त्यस्तो पार्टनरसँग भएको चाहिँ त्यस्तो छैन।
अँ, हजुर। उम्, उम्। पार्टनरसँग चाहिँ नुहाउनु भएको छैन? ए ओके।
सोध्नुहोस् न, म त एन्सर दिन एकदम आत्तिरहेको, मतलब आतुर छु।
सोध्नु सोध्नु
आतुर हुनुहुन्छ? भाउजूसँग नुहाउनु भएको छ बाथटबमा सँगै?
सुन्नलाई
त्यस्तो क्वेसनहरूको लागि तपाईँले मलाई छुट्टै पे गर्नुपर्छ, त्यो बिना पे मेरो एन्सर आउँदैन।
ए हो?
पहिला ब्याङ्कमा जानुहोस्, अलिकति कस्ट छ होइन, राम्रो जे
ए पे गऱ्यो भने चाहिँ अँ, जे पनि सोध्नु पाएँ। कति एउटा क्वेसनको तपाईँको चार्ज कति हो?
मलाई चाहिँ फ्रीमा सोध्नुभयो।
त्यसको लागि तपाईँले मेरो फर्म भर्नुपर्छ, लामो प्रोसेस छ।
अँ, अँ। अँ, सिरियसली?
अनि तपाईँले मलाई एप्रुभल दिएपछि अनि कुरा गरौँला नि है।
अँ, अँ।
यत्तिकै पाउनुहुन्न त्यस्तो एन्सर।
ए हो र? के के पाइन्छ त?
तपाईँले अघि सोधिरहनु भएको थियो नि त्यस्तो कुराहरू चाहिँ म फ्रीमा, त्यो चाहिँ फ्री अफ कस्ट हो।
अँ, अँ। के सोधेको थिएँ मैले?
म्युजिकल कुरा सोध्नुहोस्, ब्यान्डको साथीहरूको कुराहरू सोध्नुहोस्।
ए हो? यसको लागि पनि त तपाईँले पैसा दिनुभएको छैन मलाई।
यसको लागि त अब
अँ, अँ।
तपाईँलाई राम्रै आउनेवाला छ।
अझै धेरै आओस् भनेर के?
धेरै आओस्।
अँ है साँच्ची मान्छेहरू त्यो कति भनेको फिल्टर भन्छौँ नि हामी, खासमा आर्टिस्टहरू चाहिँ फिल्टरै लगाएको हुन्छ जस्तो लाग्छ है।
ओके।
भनेको अनफिल्टर अथवा तपाईँको जे हो त्यही रियल तपाईँ आफू प्रेजेन्स हुनुहुन्छ?
म जे हो त्यही प्रेजेन्स हुन्छु। त्यही तपाईँले अघि भन्नुभयो नि, यस्तो यस्तो एक्स्ट्रा कुराहरू त्यस्तो कुराहरू आउँदैन नि मेरो, कि Because म जे हुँ त्यही हो नि त।
अँ, अँ, अँ। हो। हो, तपाईँ चाहिँ तपाईँ एकदम तर फेरि अब डिसिप्लिन अनडिसिप्लिन पनि के भन्ने होइन?
यसलाई नेचुरल भन्ने क्या, प्राकृतिक जे छ त्यही हो क्या।
नेचुरल। अँ।
म जस्तो छु तपाईँले त्यस्तै सुन्नुहुन्छ।
तपाईँ किन यस्तो हुनुभयो?
अब तपाईँ यस्तो किन हुनुभयो भन्ने कुरा त अब यो प्राकृतिक कुरा होला नि त, मान्छेको नेचर होइन।
अँ, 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 अँ।
तपाईँ जस्तो किन हुनुभयो? किनकि त्यो नेचुरल कुरा हो नि, नेचर प्रकृतिले दिएको तपाईँ उत्सव उत्सव जस्तै बनाइदिएर त उत्सव भएको हो नि, नत्र त महोत्सव भइहाल्थ्यो नि।
त्यो पनि अब नेचुरलै। अँ, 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 अँ।
अरे
तपाईँको हेयर नेचुरल हो यो कर्ली?
नेचुरल।
ए हो? अँ, कस्तो तपाईँको कर्ली हेयर नै।
तपाईँहरूको जस्तो आर्टिफिसियल होइन नि।
एक्सक्युज मी सरी, मेरो पनि नेचुरल हेयर हो।
ए ओके, ए ओके।
स्ट्रेट गर्न मन लागेन तपाईँलाई कहिले?
कहिलेकाहीँ लाग्छ नि, अलिकति गर्नु मन लाग्छ, त्यस्तो धेरै मन पर्दैन स्ट्राइट, मलाई म्याच पनि गर्दैन।
हो? दाह्री जुङ्गा पाल्नु भएको छैन है अहिलेसम्म?
पालेको छु नि, हो नि, मेरो थियो नि दारी जुङ्गा मजाले थियो त।
हो? अँ।
छ त धेरै कति फोटोहरू छ, तर थोरै छ,
ए। ए म त क्लिन सेभमै थिएँ।
थोरै छ।
तपाईँको स्किन कस्तो राम्रो, के गर्नुहुन्छ तपाईँ? त्यो केही मेकअप गर्नु भएको छैन?
म खास केही त्यस्तो छैन, त्यस्तो।
हो र? नेचुरल्ली यस्तो यो एजमा पनि?
एक्सक्युज मी, यो एज भने के हो?
ए
तपाईँले के
हामी भन्दा त 8-10 वर्ष त होइन र के के हो?
अब हामी नै त, हामी 2-3 वर्ष फरक छौँ।
होइन, 2-3 वर्ष मात्र, 2-3 मात्र, 2-3 वर्ष मात्र सिनियर।
बच्चैमा गीत सुनेको, म त जन्मेकै थिएन होला तपाईँले गीत।
जन्मेको थिएन होला त्यो मेन्सनै गरेको छैन।
मैले पनि बच्चैमा गएको हुनसक्छु नि त।
हो र? कति वर्षदेखि गाउनुभएको तपाईँले?
Point to be noted.
मैले मेरो फर्स्ट रेकर्डिङ गर्दाखेरि म भनेपछि त्यो होइन त,
अँ। अँ। तपाईँले बच्चैमा त गएको होइन है?
म 19 इयर्सको थिएँ।
ए 19 वर्षको त जवान भइसक्यो नि, 18 प्लस होइन र?
हो हो, किड्समा चाहिँ होइन,
अडल्ट भइसक्नु भएको थियो तपाईँ। सो हो कहाँ बच्चैमा भन्न पाइन्छ र?
Tin एजमा।
अँ, किड्समा त होइन नि।
किड्समा होइन, 19 इयर्स थिएँ।
19 इयर्स भने त तपाईँको यङ एजमै गाउनुभयो नि।
हो, टिन एज।
फर्स्ट गीत कुन चाहिँ थियो हजुरले गाउनुभएको?
त्यो फर्स्ट गीत चाहिँ थाहा छैन तपाईँलाई, धेरैलाई थाहा छैन।
उम्, उम्,
निर्दोषी मायालुलाई रुँदै सम्झिबसेँ, भित्र जल्दै बाहिर हाँसेँ, कति कति रुँदै बाँचेँ भन्ने थियो।
उम्, उम्,
त्यो चाहिँ त्यो त्यतिखेरको रेकर्डिङ, त्यो रेकर्डिङको त्यो अर्कै थियो।
उम्,
अब अहिले जस्तो सिडीहरू थिएन, क्यासेटहरूमा पनि आएको होइन, त्यो सोलो रेकर्डिङ गरेको, रेडियोहरूमा एफएमहरूमा बज्थ्यो।
उम्, उम्, उम्,
अनि त्यो त्यस्तो पपुलर पनि होइन, भिडियोहरू पनि गरेको गीत होइन त्यो।
उम्,
जस्ट मैले म्युजिक सिक्दै गर्दाखेरि म फर्स्ट रेकर्डिङ गर्छु, अब स्टुडियोको एक्सपिरियन्स लिन्छु, मेरो भोकल कस्तो हुन्छ, मलाई अहिले रेकर्ड गरौँ, अहिले भाइरल भयो भने अहिले भिडियो बनाऊँ, अहिले हिट हुने मकसदले पनि गरेको थिइनँ।
उम्, उम्,
जस्ट मेरो आफ्नो लागि र थोरै सुनाउँ अडियन्सलाई भनेर स्टार्ट गरेको गीत हो।
उम्। है, तपाईँको फर्स्ट हिट ट्र्याक?
त्यस्तो चाहिँ मान्छेले त्यो क्वेसन चाहिँ धेरै आउँछ, पहिल्यैदेखि दिइरहेको मैले, तर कस्तो भने कसैको लागि कुन हिट, कसैको लागि कुन hit
अँ। होइन, तर पनि register as a singer भनेर जस्तो।
होइन।
अँ।
रजिस्टर एज सिङ्गर त मेरो फर्स्ट एल्बमको फर्स्ट गीत नै हो, फर्स्ट एल्बमको मतलब फर्स्ट गीत चाहिँ त्यो अर्को हो, एल्बम चाहिँ मेरो ढिलो निस्किएको।
उम्, उम्।
रेकर्डिङ चाहिँ भन्दा एल्बम त 5 वर्षपछि निकालेको मैले।
जस्तो मैले म्याक्सिमम सुनेको भनेको म बिना कसै कसै।
त्यो त मेरो थर्ड एल्बम भयो।
अँ।
त्योभन्दा अगाडि नै जस्तै पल पलमाहरू, त्यो अँगालोभरिको माया, त्यो अगाडिकै गीत हो।
अँ, अँ, हो, अँ, मैले सुनेको हो यो गीत। अँ, अनि?
लागि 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 त्यो म बिनाभन्दा अगाडि नै हो होइन।
अँ, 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 अँ।
मेरो फर्स्ट एल्बमको फर्स्ट भिडियो लाग्छ तिमी सागर सरी भन्ने चाहिँ त्यो पूर्वतिर धेरै बज्थ्यो, त्यो त्यतातिर पपुलर थियो त्यो गीत।
उम्,
मेरो फर्स्ट भिडियो म्युजिक भिडियो चाहिँ आर्यनजी खेल्नु भएको छ, आर्यनजीको पनि फर्स्ट भिडियो हो त्यो, आर्यन सिगदेलको
अँ। उम्, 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 उम्।
त्यो थियो होइन।
है।
अनि फिल्मको गीतहरू त धेरै, त्यो अब त्यो हिफाजतहरू धेरै, कसैलाई त त्यो मबिनाभन्दा अगाडि हो त्यो, मबिनाभन्दा अगाडि हो त्यो।
फिल्मको गीतहरू। अँ। कसैलाई त हो, ए हो?
म फिल्ममा त थुप्रो गीतहरू छ मेरो,
ए ए। भनेपछि म पनि ठुलै भएर रहेछु है।
धेरै पछि त्यो फिल्महरूको धेरै गीतहरू पछि हो म बिना कसै कसैलाई चाहिँ।
ए ए ए ए। तर मलाई त्यतिखेर तपाईँको गीत सुन्दाखेरि चाहिँ यो कस्तो भनेको मलाई चाहिँ मन पर्ने रहेछ के, मन पर्थ्यो के भनेको म बिना कसै कसैलाई कस्तो स्याड हुँदाखेरि पनि यो मान्छे कस्तो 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 त्यो डान्सिङवालामा आइरहेको छ नि त बिटहरू होइन। अनि त्यो चाहिँ अनि कस्तो कसैको त स्याड त फेरि कस्तो जस्तो पल पल रोए जिन्द होइन?
त्यतिखेरको लागि त्यो फास्ट ट्र्याक हो।
है?
मैले 6-7 7वटा गीतहरू गाउँथेँ क्या त्यो टाइममा।
उम्, उम्,
लास्टमा त्यो गाउँथेँ, लास्टमा चाहिँ त्यसले मान्छेलाई पुरा उफार्थ्यो क्या।
अँ,
भनेको त्यतिखेर यस्तो फास्ट गीतहरूको चलन आइसकेको थिएन यो एल्बमहरूमा।
अँ,
एल्बम मतलब पुरा त्यो डिस्को डान्सवाला चाहिँ थियो, तर अहिले त त्यो डान्सिङ नम्बर भनेर एकदम फास्ट फास्ट पनि आउनु थाल्यो नि होइन।
उम्,
अहिले त अब डिजे भर्सन के भर्सन आउँछ नि, जस त्यो बेलामा आधुनिकमा भनौँ न, आधुनिक गीतहरूमा चाहिँ त्यो फास्ट ट्र्याक नै मानिन्थ्यो क्या त्यो।
उम्, उम्, त्यति बेला अलिकति तपाईँ युनिक पनि हुनुभयो जस्तो लाग्यो है? किनभने अलिकति स्याड अथवा अलिकति पार्श्व गायनमा भन्ने बित्तिकै अलिक अर्कै खालको प्याटर्न थियो नि त। तपाईँलाई लाग्छ म अलिकति छुट्टै प्याटर्नको सिङ्गर हुँ भनेर?
छिट्टै भन्दा पनि म मेरै प्याटर्नको हो।
भन्न खोजेको भनेको चलन चल्तीमा अब एकदमै आधुनिक लोक, पप अनिखेरि रक भनेपछि त्यही नै हुन्छ नि त होइन?
म हजुर हो, ठ्याक्कै त्यो पप भनेर पप पनि होइन, ठ्याक्कै आधुनिक भनेर कुनै होइन, गाउनु चाहिँ सबै गाइएको हुन्छ आफूलाई स्टेजमा अथवा मान्छेले चिनेको गीतहरू चाहिँ काम गर्दै जाँदा फरक चिजहरू गरौँ भन्ने हिसाबले फरक बनिरहेको हुनसक्छ।
होइन? अँ, पनि होइन, आधुनिक भनेर आधुनिक पनि होइन, लोक पनि होइन, होइन? अँ, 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 अँ। सुरुमा तपाईँलाई डाउट थियो आफ्नो भोइसमा? लाइक यो खालको भोइस मार्केटमा जाँदाखेरि के होला त भन्ने खालको?
फर्स्ट एल्बममा चाहिँ मैले मेरो भोइस नचिनेको रहेछु।
उम्, उम्,
फर्स्ट एल्बममा मैले एकदम लो बेसको गीतहरू, आधुनिक बेसहरूको गीत छ क्या मेरो, अनि रेन्ज पनि हाई छैन।
अँ, अँ,
म धेरै हाई रेन्ज, पछि धेरै हाई रेन्जको गीतहरू ट्राई गरेँ मैले।
अँ,
अनि मैले त्यो 3 वर्ष ग्यापमा चाहिँ मेरो एल्बम भने जस्तो चलेन क्या।
अँ,
मेरो भोकल कस्तो हो त, यस्तो होइन। त्यसो भने मैले म जस्तो भएर गाउनलाई म खोज्छु भनेर मैले 3 वर्ष चाहिँ एकदमै रिसर्च गरेँ। गाउँदाखेरि त मलाई त उच्चा उच्चा गीतहरू बढी म्याच हुन्छ।
अँ,
त्यसपछि मैले एल्बम निकालेँ, सेकेन्ड एल्बम एकदमै रेन्जहरू छ। बाँचेको थिएँ तिम्रै लागि, तिमीले जिन्दगी डुबाइदियो।
उम्,
के सोचेको थिएँ तिमीलाई, हो के सोचेको थिएँ तिमीलाई, के दिएर गयौ, के दिएर गयौ। यो कारण गीतहरू ट्राई।
अँ, अँ, अँ,
त्यो पहिला एल्बम चाहिँ एकदम आधुनिक थियो, मतलब एकदम बेस पनि लो, अलिकति स्केल भनेको त्यो अक्टेभ पनि ठिक्क मिडल अक्टेभमै बढी समेटेको लो अक्टेभ त्यस्तो थियो। अनि यो चाहिँ अलिकति सोप्रानो भोइसतिर म जम्प मार्दाखेरि अलिक मलाई त्यो सुहाए जस्तो फिल भयो।
अँ।
त्यही देखेर मलाई खास
त्यसपछि तपाईँले यो ट्र्याक पक्रिनु भयो।
फिल्ममा मलाई अफर आयो। त्यसपछि त्यो एल्बमबाटै पल पलमाको महेश दाईले मलाई अफर दिनुभयो, महेश खड्का दाईले।
अँ, अह, अँ, अँ,
त्यसपछि त्यो गीत रिलिज हुनुभन्दा अगाडि नै नोटिस भयो कि त्यो रजतपटमा आएको थियो त्यतिखेर, उहाँले रिपोर्ट गर्नुपर्छ प्रकाश दाईले।
ओहो!
एकदम त्यो इन्टरभ्यूमै त्यो गीत नोटिस भयो।
उम्,
त्यसपछि मैले फिल्ममा थुप्रै यस्तो रेन्जको गीतहरू गाएपछि महेश दाईको धेरै गीत, सुरेश दाईकोसँग धेरै काम गरेको फिल्ममा, अनि गर्दाखेरि अनि पछि महेश दाईले हामीले एल्बम गर्दाखेरि त थर्ड एल्बममा राखेको, मेरो तेस्रो एल्बम हो प्रणय चाहिँ, म बिना कसै कसैलाई थर्डमा राखेको।
है? अँ, उम्, एकचोटि लागि लागि सुन्नु पऱ्यो क्या इन्टरभ्यूमा है?
अहिले सुन्नुपर्छ एकछिन, अलिकति ग्याप गरौँ नि त, गीतै प्रवाह हुन्छ।
ए ल ओके।
ओइ झुमावाला, ओइ
अँ, अँ, ओए
अश्विनी
झुमा।
अँ, अँ, के सोच्दै हुनुहुन्छ?
चुप्प लाएर बसिरहेको।
होइन, सुनिरहेको छु दाइको कुरा, कति कुराहरू अब नजिकैबाट थाहा भयो।
है? अँ, त्यसो हो। अलिकति फ्यान मुभमेन्ट जस्तो पनि हो नि त होइन र तपाईँहरूलाई त अब जति बोले पनि हामी त थाक्दैनौँ सुनेर।
अँ, दाइको आफ्नो एक्सपिरियन्सहरू भन्दै हुनुहुन्छ नि त।
तपाईँहरूलाई झ्याउ लाग्छ होला है? कति बोल्नु परेको भन्ने त्यस्तो फिल हुन्छ कहीँ कतै?
त्यस्तो हुँदैन, म धेरै पनि बोल्दिनँ नि त।
उम्। तर फेरि एउटा कुरा चाहिँ जस्तो अब अफकोर्स तपाईँ प्रोफेसन वाइज सिनियर हुनुहुन्छ नि, एज आफ्नो ठाउँमा हुन्छ, तर त्यो आफूभन्दा सिनियर मान्छे भएपछि चाहिँ त्यो स्वभावैले कम बोलिन्छ है?
अँ, अलिकति कुरा धेरै सुनिन्छ नि त बोल्नुभन्दा, अनि त्यो काटेर बोल्न मन लाग्दैन, धेरै बिच बिचमा बोल्न मन लाग्दैन, सुनिराख्नु मन लाग्छ।
अँ।
अनि त्यो एउटा रेस्पेक्ट पनि हुन्छ नि त, सिनियर हुनुहुन्छ भने अलरेडी त्यो अटोमेटिक हुन्छ कि त्यो बिहेभियरै चेन्ज हुन्छ।
उम्, कोही न्यु कमरले तपाईँले जत्तिकै बोल्न खोज्यो अथवा तपाईँभन्दा बढी बोल्यो भने तपाईँलाई कस्तो फिल हुन्छ?
होइन,
त्यस्तो फेस गर्नुभएको छ? पत्तर पत्तर हो र?
अब कति हुन्छ नि बोल्ने।
अँ, त्यसमा कसले के गरेर बस्ने अब?
त्यसमा के, त्यसमा सुन्ने, धैर्य धारण गर्ने आफूलाई।
अँ, अँ, अँ,
अनि कतिपय त्यो बोलेको कुराहरू सबै नराम्रो हुँदैन, कतिपय राम्रो कुराहरू पनि हुन्छ।
अँ, त्यस्तो फेस गर्नुभएको छ?
गर्छ नि।
हो र?
कसैले धेरै बोल्यो भने,
अँ,
अब चाहिने भन्दा अति नै बोल्यो भने त अब अर्कै कुरा, त्यो सुन्नु सकिँदैन होइन।
अँ, अँ,
तर बोलि नै रहेछ, तर राम्रो कुराहरू नै बोलिरहेछ भने त why not, सुन्नुपर्छ। जुनियरको कुराहरू पनि, उनले भनेको राम्रो कुराहरू पनि लिनुपर्छ।
अँ।
ऊ पनि समथिङ केही हो र ऊ त्यो ठाउँमा आइरहेछ, ऊभन्दा पछाडिको लागि ऊ भोलि सिनियर हुन्छ, ऊ धेरैको लागि आइडल हुनसक्छ, ऊ धेरैको लागि मार्गदर्शक बन्न सक्छ। मभन्दा भोलि उसलाई नै बढी मान्छेले चिन्न सक्छ र चिन्छ पनि। त्यस कारणले हामीले सिनियर मात्रै होइन, समकालीन जुनियरलाई पनि उति नै रेस्पेक्ट गर्नुपर्छ।
कुनै कुनैलाई चाहिँ भाइ बहिनी अलि बढी नै बोल्यो भन्ने खालको परेछ?
त्यस्तो अवस्था आयो भने त सम्झाउनुपर्छ।
अथवा कुनै सिनियरले आफूलाई अलिकति डोमिनेट गरेर बोलेको अथवा त्यो मै नै सिनियर हुँ भन्ने खालको त्यस्तो पनि हुन्छ?
त्यस्तो त धेरै फिल भयो, धेरै छ, त्यस्तो छ, धेरै सुन्छु।
त्यो बेलामा? अँ,
सुन्नुपर्छ, सहनुपर्छ अनि फिल्टर गर्नुपर्छ। धेरै कुराहरू सिनियरलाई रेस्पेक्ट गरेर चाहिँ काउन्टरमा जानु चाहिँ हुँदैन, मलाई जानुपर्छ जस्तो लाग्दैन। काउन्टरमा गइहाल्दिनँ म, ए अँ अँ भन्छु, तर म फिल्टर गरेर इग्नोर गर्छु। मलाई थाहा हुन्छ कति चाहिँ लिनुपर्छ भन्ने कुरा।
है।
सबैमा त्यस्तो हुँदैन, कोही कोही त्यस्तो भइदियो भने चाहिँ है, सबै त्यस्तो हुनुहुन्न।
ओके।
कहिलेकाहीँ त्यस्तो इन्सिडेन्ट घट्यो भने चाहिँ कुनै पनि फिल्डको, मेरो म्युजिकको मात्रै होइन, तपाईँ समाजमा, घर परिवार, सोसाइटी, समाजमा जहाँ पनि भनौँ न त्यस्तो भयो भने
उम्,
हुनसक्छ, त्यस्तो सबैलाई हुनसक्छ होला जस्तो लाग्छ।
अँ। म कुन चाहिँ सर्कलमा चाहिँ फिट हुँदैन जस्तो लाग्छ तपाईँलाई? अँ,
म चाहिँ फिट नहुने चाहिँ धेरै अघि भने जस्तो चाहिने भन्दा बढी कुरा गफ गर्ने ठाउँमा म फिट हुन सक्दिनँ।
अँ। भनेको टपिक जस्तो
कुनै अन्नेसेसरी हुन्छ नि गफ धेरै, चाहिने भन्दा बढी गफ
अँ, उम्, उम्,
अब भएको ठाउँमा चाहिँ मलाई एकदम एडजस्ट गर्न गाह्रो हुन्छ।
है। भनेको कुरा काट्ने ठाउँमा?
कुरा काट्ने मात्रै होइन क्या,
उम्,
जति हुनुपर्ने त्यति हुनुपर्छ, बातचित गफ, त्योभन्दा बढी अन्नेचुरल कुराहरू अनि बढी गफ होइन, चाहिने भन्दा बढी क्या,
उम्,
ठिक्क जे चाहिन्छ त्यो हुनुपर्छ।
उम्,
त्यस्तो ठाउँमा मजा आउँछ। अनि नेचुरल कुराहरूमा बढी रमाउँछु।
उम्,
अनि कस्तो हुन्छ भने त्यो बनावटी कुराहरू हुन्छ नि, हो त्यस्तोमा चाहिँ म अडिन सक्दिनँ।
उम्, उम्। आफ्नो बारेमा अथवा आफ्नो कन्टेम्पोरेरीको बारेमा र म्युजिक करियरमा र पर्सनल उसमा कुनै त्यस्तो तपाईँको इन्सिडेन्ट अथवा कुनै त्यस्तो इन्फर्मेसन छ जसले चाहिँ यो चाहिँ मेरो लागि चाहिँ एकदम ह्याम्पर गरेको थियो भन्ने?
लाइक कस्तो भन्नु त, लामो क्वेसन गर्नुभयो।
ल लाइक कुनै पनि तपाईँ आफू रिलेटेड हुन्छ नि, कन्ट्रोभर्सी एकदम कन्ट्रोभर्सी कम हुन्छ। तर पनि यो कुरा चाहिँ मेरो नआइदिएको भए हुन्थ्यो भन्ने खालकोहरू हुन्छ नि, आफू रिलेटेड अथवा म्युजिक रिलेटेड त्यस्तो केही?
त्यस्तो चाहिँ छैन।
छैन?
छैन। त्यस्तो
अथवा कुनै इन्फर्मेसनले अलिकति तपाईँलाई ब्याड फिल भएको, यो चाहिँ नआइदिएको भए पनि हुन्थ्यो।
त्यस्तो नोटिसेबल चाहिँ मलाई भएको छैन।
उम्, उम्, ओके।
छैन।
जस्तो मैले पनि यता गरेको तपाईँको कन्टेम्पोरेरीहरूमा तपाईँ नै I think अहिलेसम्ममा यो अलिकति मोडर्नाइज हुँदा हुँदै आउनु भएको छ होइन? तपाईँ सोलो टुर पनि गर्नुभयो, अहिले फेरि फेरि तपाईँ प्रमोद एन्ड परम्परा भनेर ब्यान्ड लिएर पनि कन्सर्ट गरिरहनु भएको छ। अनि मैले चाहिँ सुन्छु तपाईँ र स्पेसल्ली शिव परियारज्यूको चाहिँ कम्पेयर हुँदो रहेछ अथवा तपाईँहरूलाई चाहिँ कम्पिटिटर भनेर मिडियामा प्रेजेन्ट गरिँदो रहेछ होइन? तपाईँलाई कस्तो लाग्थ्यो र साँच्चीकै तपाईँहरू बिच एकदम कम्पिटिसनको भावना थियो?
छैन, मलाई त पटक्कै छैन।
है? अँ, अँ,
मेरो लागि, मेरो सोचमा हो भने त्यस्तो त्यसरी लिएको छैन, मैले कहिले पनि लिएको छैन।
उम्,
म सबैलाई त्यसरी कोही कसैको कम्पिटिटर हुन्छ जस्तो लाग्दैन मलाई।
उम्,
तपाईँको ठाउँमा तपाईँ ठिक, अर्कोको ठाउँमा अर्कै ठिक। तपाईँले तपाईँभन्दा बेस्ट हिजो रमाइलो छ कसरी सुरु भएको थियो, आज कसरी गर्दै हुनुहुन्छ, त्यो पहिला गरिरहेको 5 वर्षको रमाइलो छ भन्दा अबको रमाइलो छ बेग्लै गर्नु कि तपाईँले अरू च्यानल कस्तो छन् भनेर हिँड्नु भन्दा तपाईँको क्वालिटी नै चेन्ज हुँदैन नि।
उम्,
तपाईँ अरूकै कम्पेयरमा 10 अरू छन् भने 11 10.5 बनाएर बस्नुहुन्छ होला।
उम्, उम्,
तपाईँ अलरेडी 12 हुनुहुन्छ भने तपाईँ 15तिर लम्किनु भने राम्रो हुन्छ नि।
उम्,
I think त्यो त्यसरी सोच्छु म।
कुनै व्यक्ति विशेष भन्ने मलाई त्यस्तो लाग्दैन, होइन पनि, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो होला लाग्छ है मलाई चाहिँ।
है, व्यक्तिगत सम्बन्ध कस्तो छ तपाईँको?
कोसँग अरू होइन, सबैसँग राम्रो छ मेरो, सबैसँग इक्वल हो म।
शिव है, त्यही त मैले चाहिँ तपाईँहरूको त्यो भनेको मैले नै फर the first time गरेको होला कि साँच्चीकै त्यस्तो होला र व्यक्तिगत स्वभावको हिसाबले त मलाई दुवैजना ऊ लाग्छ होइन।
ए हो, होइन, एकदमै त्यस्तो छैन।
अनि
हामी त अझै बोल्दाखेरि तँ त म नै गरेर बोल्छौँ, तिमी पनि भन्दैनौँ, तँ त म नै गरेर बोल्छौँ, तिमी तपाईँ पनि चल्दैन।
ए हो,
अनि त्यो त्यस्तो छैन।
भनेपछि मिडिया बसको लागि रहेछ जस्तो लाग्यो है।
त्यो गसिप हुनसक्छ कसैको लागि।
ओके। र अहिलेको तपाईँको सलल कर्णालीसम्म आइपुग्दाखेरि प्रमोद खरेलले म्युजिकल्ली म्युजिक इन्डस्ट्री भनौँ न, म्युजिक प्रोफेसनमा अहिले तपाईँले आफूलाई कुन ठाउँमा राखेर हेर्नु भएको छ? अबको यो समयको प्रमोद खरेल भनौँ न होइन?
अहिलेको उसमा चाहिँ अब अहिले हामीले अलिकति थोरै नयाँ वेले पनि काम गरिरहेछौँ। ब्यान्डलाई नै अब नेपाल टुर गरिरहेछौँ, नेपाल बाहिर सो गर्दैछौँ। अहिले 1-2 वर्ष अगाडिसम्म धेरै सोलो कन्सर्टहरू धेरै गरेको मैले। पब्लिकले एउटा सोलो रूपमा यो त एक्लै हो भन्ने चिन्नुहुन्थ्यो। अहिले हामीले बिस्तारै ब्यान्डमै कन्भर्ट गऱ्यौँ। अनि एउटा आम मान्छेहरूमा के पनि छ भने नेपालमा चाहिँ ब्यान्ड भनेको चाहिँ पप रकै हुनुपर्छ भन्ने मान्छेको कतिको, सबैको होइन, कतिको छ क्या, त्यस्तो हुँदैन। ब्यान्ड म्युजिक भनेको लोकमा पनि ब्यान्ड, आधुनिकमा पनि म्युजिक भने म्युजिक हो, लाइभ भने लाइभ हो। त्यो नभएर नसकेर सम्भव नभएर नगरिएका कुरा मात्रै हुन्। यदि हुन्थ्यो भने सबैजनालाई इन्ट्रेस्ट हुनसक्छ। अनि यसलाई अझै मूर्त रूप दिने अवस्थामा म पुगेको छु अहिले। र मेरो अहिले अब चाहिँ जिम्मेवारी not only money, not only धेरै कन्सर्टहरू, नम्बर अफ कन्सर्टभन्दा पनि क्वालिटी, कन्सर्टको क्वालिटीमा ध्यान दिने अवस्थामा छु म अहिले। पैसा मात्रै होइन, मैले म्युजिकमा समथिङ केही डिफ्रेन्ट गर्नुपर्छ, क्वालिटी दिनुपर्छ। अडियन्सलाई को एक्सपेक्टेसन समयअनुसार बढिरहेको छ, त्योमा मिट गर्ने हिसाबले मैले चाहिँ एउटा अडियन्सको एक्सपेक्टेसनलाई मिट गर्नुपर्छ। जानी मैले भनौँ न सबै कुराहरू समयअनुसार अझै पहिलाको पनि राम्रो थियो, पहिलाको नराम्रो होइन, तर अहिले कठिन छ, त्यसलाई च्यालेन्ज पनि छ। मैले ब्यान्ड लिएर हिँड्नलाई, म्युजिसियनलाई सँगै लिएर हिँड्नलाई, टाइम दिनलाई, प्र्याक्टिस गर्नलाई, त्यो environment, ambience, studio, stage, light, sound सबै अर्गनाइजिङ टिमको क्यापासिटी सबै जुटाउनलाई त्यो धेरै कुराहरू सोचेर पनि समथिङ डिफ्रेन्ट गर्नुपर्छ। र म्युजिकली पनि कमर्सियल कामहरू कति गरिराखिएकै छ स्टुडियोमा, व्यापारकी गीतहरू, फिल्मको लागि गीतहरू, भजनहरू हुनसक्छ, कसैको विभिन्न प्रयोजनका लागि भएका गीतहरू हुन सक्छन्। ती सबै छुँदा छँदै पनि कतिपय समाजको लागि अथवा कल्चरली, त्यही भएर ब्यान्डको नाम पनि हामीले परम्परा राखेका छौँ।
कस्तो राम्रो लाग्यो मलाई,
परम्पराका कुराहरू हामीले खोतल्नुपर्छ म्युजिक मार्फत, थोरै रिसर्च पनि गर्नुपर्छ, थोरै यसमा चाहिँ समय दिनुपर्छ, जसले गर्दाखेरि राज्यले, देशले, जनताले अथवा श्रोताले प्रमोद खरेललाई धेरै दिनुभयो, प्रमोद खरेलले पनि केही न केही श्रोताहरूलाई दिनुपर्छ भन्ने चाहिँ फेजमा छु म।
एकदमै राम्रो। र अब हामीले ब्यान्ड भनेपछि नेपथ्य भन्ने सुन्छौँ होला, कति धेरै छन् अनि, तर यो प्रमोद एन्ड परम्परा सुन्दाखेरि चाहिँ आफ्नै आफ्नै खालको लाग्ने रहेछ, अलिकति नेपाली माटो सुगन्ध खालको, परम्परा चाहिँ परम्परालाई बचाउँदै निरन्तरता दिने भन्ने खालको हुँदो रहेछ। धेरै धेरै शुभकामना अश्विनीजी। अहिलेसम्म त तपाईँले धेरै सुन्नु पर्यो है।
होइन केही छैन, कस्तो रमाइलो भइरहेछ।
है, र के त्यस्तो भन्न मन लागेछ तपाईँलाई यो जुन प्रोजेक्ट गर्नुभयो होइन, अनिखेरि के एक्सपेक्ट गर्नुभएको थियो अनि फाइनल रिलिज भएपछि तपाईँ कस्तो पाउनुभयो?
मलाई चाहिँ फर्स्ट अफ अल यो गीत सुन्दाखेरि चाहिँ त्यो ब्यान्डहरूलाई जुन स्टेजमा गर्छ नि त्यस्तै नै भाइब आइरहेको थियो, त्यो लेभलको सङ रहेछ भनेर। अनि फर्स्टमै सङ सुन्दा यो गीत चाहिँ चल्छ भन्ने चाहिँ त्यो कन्फिडेन्स चाहिँ थियो ममा। अनि त्यसपछि यो प्रोजेक्ट चाहिँ जब हामी जुम्ला पुग्यौँ, जसरी हामी सबै खिच्यौँ नि, क्याप्चर भयो, अनि त्यसपछि फाइनली चाहिँ यो भिडियो राम्रै हुन्छ होला भन्ने, जसरी यो अहिलेको टाइममा, किनकि अहिलेको टाइममा म्युजिक भिडियोहरूमा त्यति भ्युज गइरहेको छैन नि त, अहिलेको यो पोलिटिक्सले गर्दा कति कुराहरूले रिल्सले मान्छेहरू दाइले भन्नुभएको जे अगाडि आउँछ त्यही नै मान्छेहरूले हेर्छ नि त। अनि मान्छेहरूको फर युमा जान पनि गाह्रै छ नि त। अनि यो टाइममा चाहिँ यत्तिको गइरहेछ, खुसी लागिरहेछ मलाई चाहिँ, राम्रो रेस्पोन्स आइरहेछ। अनि युट्युबमा पनि राम्रै भ्यूहरू गएको छ। अनि त्यही भएर चाहिँ मलाई अझै राम्रो हुन्छ कि भन्ने चाहिँ होप छ।
Wish you all the best.
Thank you,
र जाँदा जाँदै सलल कर्णाली सुनौ।
thank you. यस्तो यस्तो
कुन लाइन पो थियो अश्विनीलाई मनपर्ने? हातमा
हातमा पनि राम्रो छ, डाँफे चरी पनि राम्रो, डाँफे चरी पनि राम्रो लाग्छ।
डाँफे चरी वनमा सुवा, डाँफे चरी वनमा, डाँफे चरी वनमा सुवा, डाँफे चरी वनमा, के छ तम्रो मनमा सुवा, के छ तम्रो मनमा, के छ तम्रो मनमा सुवा, के छ तम्रो मनमा, मुगुरारा तालमा सुवा, मुगुरारा तालमा, पार्यो माया जालमा सुवा, पार्यो माया जालमा, सलल कर्णाली सलल सलल, तम्रै रूप आँखैमा झलल झलल, सलल कर्णाली सलल सलल, तम्रै रूप आँखैमा झलल झलल, सलल कर्णाली सलल सलल, तम्रै रूप आँखैमा झलल झलल।
मनमा अहिले नाच्नुपर्छ। आँखैमा झलल झलल,
Thank you so much.
Thank you,
सबैको यो मुखमा चाहिँ झुन्डियोस् यो गीत है।
क्याची छ नि त।
thank you.
अनि झन्
I think भनेको यो
हाम्रो ब्यान्डसँग सहकार्य, हाम्रो ब्यान्डले प्रेजेन्ट गरेको गीतमा हामीलाई चाहिँ यसो क्रिएटिभ पार्टमा चाहिँ गीतकार सङ्गीतकारको रूपमा सुरज थापाले हामी कोल्याब गरेको छौँ ब्यान्डले। उहाँलाई पनि धेरै धेरै धन्यवाद, एकदम मिहिनेत गरिदिनु भएको छ। अनि he's himself a good singer होइन, आफै राम्रो सिङ्गर, राम्रो कम्पोजर, राम्रो लिरिसिस्ट, अनि मेहनती हुन्छ, एकदम हम्बल। सुरज भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो यात्रामा हामी सहकार्य गरेको छौँ। अनि ब्यान्डको सबै टिम मेम्बरलाई धन्यवाद दिन चाहन्छु कि हामीले यो म्युजिक अरेन्जमेन्ट, यसको प्रोग्रामिङदेखि लिएर सबैले मिहिनेत गरेको छ आफ्नो आफ्नो पार्टमा। अनि ड्रमर भयो, मादलमा भयो, फ्लुटमा भयो, अनि हाम्रो सबै ब्यान्ड मेम्बरहरू देवाशिष, राहुल, जेपी, भूपेन, सञ्जीव, कुशल, सबैलाई thank you so much. अनि यसको भिडियोमा अब अहिले अडियन्सले हेर्दाखेरि हाम्रो भोइस अफ नेपालको डिरेक्टर लक्ष्मणजीलाई धेरै धन्यवाद, अर्जुनजी डिओपीमा र काम गर्नुहुने अश्विनी लगायत सबै यसमा धेरैजना हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छौँ। र अडियन्सलाई यो इनिसियल रूपमा मन पराइदिनु भएको छ। यो गीतै लिएर हामी केही समयपछि हाम्रो ब्यान्ड नेपाल टुरमा आउँदैछौँ। भदौको लास्टबाट सुरु हुने प्लानिङ छ अहिलेसम्म। यो गीतको साथमा आउँछौँ।
यो गीत कालान्तरसम्म सुनिरहनु होला।
हस्, thank you,
Thank you so much, धेरै धेरै धन्यवाद।
thank you Sabji, thank you.
Thank you.